नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुशील धिताल। उहाँ PhD हुनुहुन्छ, खाद्य प्रविधिमा उहाँले विद्यावारिधि गर्नुभएको छ। मूलत उहाँ खाद्य वैज्ञानिक। उहाँ क्विन्सल्यान्ड विश्वविद्यालयबाट उहाँले PhD गर्नुभएको र मोनास विश्वविद्यालय अर्थात् मोनास युनिभर्सिटीमा उहाँ प्राध्यापन अर्थात् पढाउनुहुन्छ प्राध्यापकको रूपमा। त म आज उहाँसँग विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। हर कोही मानिस स्वस्थ रहन चाहन्छ, लामो आयु भन्छ नि, आशीर्वाद दिँदा पनि एकदम लामो तेरो आयु होस्, स्वस्थ ढङ्गले जीवित रहनु, जिउनु। त्यो पूर्वजहरू हाम्रा आफू जो हाम्रा अगुवाहरू छन्, अगुवाहरूबाट पछिल्लो पुस्ताले त्यसरी आशीर्वाद ग्रहण गर्ने गर्छन्। त त्यो स्वस्थ रहन के गर्नुपर्छ? ओखती खाएर स्वस्थ रहने कि खानपान, आहार विहार, जिन्दगीलाई स्वस्थ रहने उपाय के हो? यही वरिपरि केन्द्रित रहेर म आज उहाँसँग संवाद गर्ने यसकारण मेरो प्रयत्न रहनेछ। तेस्रो विश्व भन्छन् पश्चिमीहरूले, जहाँ गरिबी छ, अशिक्षा छ, अभाव छ, पछौटेपन छ, त्यस्तो देशमा मानिस धेरै ठगिन्छन्, कथित टाठाबाठाहरू हुन्छन्, अनेकौँ सन्देश प्रवाह गर्छन्, त्यसको भ्रममा दिग्भ्रमित हुन्छन् मानिस र फलत यो होला कि भन्यो, त्यो गर्यो, अर्को होला कि भन्यो, यसरी मानिस ठगिन्छन्। त म आज एउटा खाद्य वैज्ञानिक, उहाँ रिकग्नाइज पर्सनालिटी हुनुहुन्छ, विश्वस्तरीय विभिन्न जर्नलहरूमा उहाँका आर्टिकलहरू पब्लिस छन्, 3वटा पुस्तक उहाँको प्रकाशित भइसकेको छ। म विज्ञान सम्मत ढङ्गले उहाँसँग र कैयौँ त्यस्ता आम मानिसहरूका जिज्ञासालाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद सर, जीवराम सर, धेरै खुसी लाग्यो सर।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, तपाईँ मैले बुझेअनुसार मेरो रिसर्चले भनेछ 20 वर्षदेखि अनुसन्धानरत हुनुहुन्छ होइन? त यो मानिस अहिले परेसान संसारमा के छन् भने धनी देशका मानिस बढी खाएर परेसान भनेर भन्छ। अब यो म चाहिँ एउटा पत्रकार भएको कारणले मात्रै मैले प्रश्न उठान गरिरहेको छु।
हजुर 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 हजुर
गरिब देशका मानिस कुपोषणका कारणले वा उनीहरूमा त्यो ज्ञानको अभावका कारणले रोगी भइरहेछ भन्छन्।
हजुर
त मूलत खाना भन्छ नि, के खाने के नखाने, स्वस्थ कसरी रहने भन्ने विषय नै मेरो आज तपाईँसँगको महत्त्वपूर्ण हो, खाना र जीवनसँग सम्बन्धित।
हजुर हजुर
त मानिस मोटो हुनबाट अथवा स्वस्थ रहनका लागि के खाने के नखाने, म यहीँबाट सुरु गरेँ।
हस्। एगेन जीवराम सरलाई धेरै धेरै धन्यवाद सर। यो एकदम ठुलो भेग क्वेसन छ सर। म यसलाई यो क्वेसन एन्सर गर्नुभन्दा अगाडि दुईवटा डिस्क्लेमर गरिहाल्छु।
सुनौ।
एउटा चाहिँ म मेडिकल डक्टर होइन, जीवराम सरले मबाट चाहिँ मेडिसिनल क्वेसन्सको अपेक्षा नगर्नु होला र कुनै पनि नन मेडिकल व्यक्तिले मेडिकल विषयमा सजेसन गर्नु उपयुक्त पनि हुँदैन, किनभने मेडिसिन आफै एउटा भेग सब्जेक्ट हो, अर्थबुद्धि तरिकाले गर्नु राम्रो हुँदैन।
ठिक, एकदम एकदम त्यो गर्दिनँ म। ठिक हो,
र दोस्रो डिस्क्लेमर चाहिँ म जे विषयमा डिस्कसन गर्छु आज त्यो मेरो व्यक्तिगत बुझाइ हो, मेरो युनिभर्सिटी अथवा मैले काम गर्ने संस्थासँग यसको कुनै पनि लेनदेन छैन, मेरो यो व्यक्तिगत धारणा हो र यो दुईवटा चाहिँ म डिस्क्लेमर गरेँ।
ठिक हो, ठिक छ। त यसो गरौँ न त, ल मोटो त मानिस मोटो कस्तो खालको, कति मोटाइ, जस्तो कमजोर एकदम पातलो देख्यो भने लुखुरे रहेछ भन्छ होइन, मोटो रहेछ भने ओहो कस्तो मोटो मान्छे रहेछ भन्छन्, कतिपयले चाहिँ गौरव गर्छन्।
हजुर, म मोटोबाट सुरु गर्छु। हजुर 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 हस् हस्। म एकदम एकदम
त मोटो किन मानिस हुन्छ? ल सुनौ त।
एकदम म सबैभन्दा पहिला मोटोबाटै सुरु गर्छु सर। मोटो हुनु कुनै पनि हिसाबले अपराध होइन सर। म मोटो भएँ भनेर हामी कसैले रिग्रेट गर्नुपर्ने, कोठामा थुनेर बस्ने पनि छैन। हाम्रै देशमा पनि मोटा मान्छेहरू प्रधानमन्त्री भएका छन्, महान कलाकार भएका छन्, विभिन्न विदेशमा पनि मोटो मान्छेहरू धेरै माथिल्लो ओहदामा पुगेर सक्सेसफुल जीवन बिताएर सयौँ वर्ष भनेको 80, 90, 85 वर्ष हेल्दी भएर बाँचेका छन्। मोटो हुनु कुनै अपराध भएन र कसैले पनि यो मान्छे मोटो छ भनेर त भन्नै पाइँदैन सर।
ठिक होइन,
त्यो त कानुनी रूपमा पनि अपराध हो, बडी सेमिङ त अपराध हो नि सर। त मोटो भनेर भन्न पाइएन सर, पाइएन, अपराध हो सर।
मोटे भन्न पाइएन।
त्यो त कसैलाई काले पनि भन्न पाएन, कसैलाई गोरे पनि भन्न पाएन, कसैलाई मोटे पनि भन्न पाएन, कसैलाई के त्यस्तो व्यक्तिको बडी सेमिङ गर्न पाइएन सर। मोटो हुनु अपराध होइन। विभिन्न कारणले गर्दा मोटोपन आउँछ सर, तर मोटोपनलाई पनि दुई भागमा हामीले छुट्याउनु पर्छ।
जस्तै
एउटा बोसोका कारणले गर्दा मोटो हुने एकजना, एउटा चाहिँ मांसपेशीले गर्दा मोटो हुने।
त्यो के जिनसँग पारिवारिक पृष्ठभूमिसँग लाइफ
होइन सर, त्यो त लाइफस्टाइलसँग रहने भयो। मांसपेशी बढाएर मोटो हुनु राम्रो भयो सर, तर बोसो बढाएर मोटो हुनु चाहिँ नराम्रो भयो। मोटो भनेर त हामी तौलमा हेर्ने भयो नि त होइन। त्यसैले बोसोलाई घटाउनु पर्यो। हामीले जुन मोटोपनलाई घटाउने भनेको चाहिँ वेट लस गर्ने होइन, तौल घटाउने होइन।
बोसो घटाउने, बोसो घटाउने,
हामीले घटाउने चाहिँ के हो सर, फ्याट लस गर्ने हो। त्यसैले फ्याट चाहिँ बडीको दुईवटा अङ्गमा बस्छ सर।
त्यो फ्याट चाहिँ कहाँ बस्छ?
एउटा चाहिँ हाम्रो स्किनको मुनि बस्छ, त्यसलाई हामी सबक्युटेनियस फ्याट भन्छौँ। स्किनको मुनि त्यो एकदम जरुरी छ। एकदम दुब्लो पातलो मान्छेलाई जाडो पनि एकदम छिटो लाग्छ सर, किनभने त्यो कुसनिङ हुँदैन सर।
जाडो चिसो भित्र पस्छ,
र चोटपटक लाग्ने चान्सेस पनि बढी हुन्छ, फ्र्याक्चर हुने चान्सेस पनि बढी हुन्छ एकदमै दुब्लो पातलो मान्छे भयो भने।
दुब्लो पातलो।
तर एकदम मोटो पनि राम्रो भएन, त्यो एउटा सबक्युटेनियस फ्याट बन्छ। अनि बडीको सबक्युटेनियस फ्याट भएपछि त्यो मान्छे चाहिँ चिल्लो, छाला पनि चाउरी नपरेको, राम्रो, अलि अलि गोलो अनुहार देखिन्छ। जब त्यो सबक्युटेनियस फ्याट पनि बढी हुँदै जान्छ, बडीले जुन लिमिट क्यापेसिटी एक्सेस गर्छ, अनि बोसो लगेर चाहिँ हामी अर्ग्यानको वरिपरि लगेर जन्म गर्छ, जसलाई हामी भिसरल फ्याट भन्छौँ सर।
त्यो कहाँ कहाँ?
त्यो भिसरल फ्याट चाहिँ नर्मली पुरुषहरूको चाहिँ भुँडी एरियामा र महिलाहरूको चाहिँ यो खुट्टा र हिप एरियामा जम्मा हुन्छ।
ए त यसरी बुझौँ, जसको भुँडी एकदम ठुलो छ र महिलाहरूको हिप ठुलो छ, त्यसको चाहिँ मतलब समथिङ रङ भनेर बुझौँ, मतलब फ्याट बढी छ, यसको स्वास्थ्य त्यति राम्रो छैन भनेर बुझ्नु, नहुन सक्छ भनेर बुझौँ,
तर हजुर हजुर हिप एरियामा जम्मा हुन्छ। त्यो चाहिँ त्यो अब राम्रो नहुन सक्छ सर, राम्रो छैन भन्नु त मिल्दै मिलेन, राम्रो नहुने चान्सेस हाई छ भन्नु पऱ्यो सर हामीले। जसको भिसरल फ्याट बढी छ त्यसको चाहिँ स्वास्थ्य नहुने चान्सेस हाई छ सर, त्यो ठाउँमा गर्छ।
त्यो ठाउँमा गएर बस्छ।
किन हाई छ भन्नुहुन्छ भने त्यो भिसरल फ्याटले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ मेटाबोलिक इन्फ्लामेसन क्रिएट गर्छ। इन्फ्लामेसन भन्छौँ हामी। त्यो इन्फ्लामेसन भनेको चाहिँ हामीले यहाँ जस्तै घाउ लाग्यो भने सुन्निन्छ नि, त्यो पनि इन्फ्लामेसन हो। तर त्यो बडी फ्याटले चाहिँ होल बडीभित्रै त्यो सुजन भन्ने इन्फ्लामेसन लिएर आउँछ। त्यो इन्फ्लामेसनको कारण नै अहिले जुन मेटाबोलिक डिजिज भन्छौँ नि, त्यो चाहिँ त्यसैको कारणबाट सुरु हुन्छ। र फ्याट आफैले पनि विभिन्न हर्मोनल प्रोसेसहरूलाई चाहिँ इन्टरफियर गर्दै जान्छ सर। त्यसले बिस्तारै त्यो हर्मोनल प्रोसेस इन्टरफियर गर्दै गएपछि अनि विभिन्न किसिमको मेटाबोलिक डिजिजहरू, diabetes, cardiovascular disease, heart disease यिनीहरू लाग्ने कारण, कोलेस्ट्रोल लाग्ने कारण त्यसबाट आउँछ, समस्या गर्छ।
बहु क्षेत्रमा यसले समस्या सिर्जना गर्न सक्छ। त यसको अर्थ त मानिस के दुब्लो पातलो चाहिँ स्वस्थ हुन्छ भनेर बुझ्ने कि अथवा के स्वस्थ देखिने, स्वस्थ हुने ओखती के उपाय के हो?
ओ स्वस्थ हजुर हजुर।
ओखती भनेको मैले औषधिको कुरा गरिनँ कि उपाय।
अब म दुब्लो पातलोबाट गएँ, हामीले त्यो चाहिँ भ्रममा पर्नै भएन। दुब्लो पातलो मान्छे हेल्दी हुन्छ भन्ने हुँदै होइन।
तर धेरै जसोले भन्छन् वाउ क्या पेट पनि रहेनछ, चट्ट सुलुत्त परेको, यो त गजब स्वस्थ मानिस रहेछ भन्छन्।
जीवराम सर, त्यो दुब्लो व्यक्तिको पनि मुटुमा प्रब्लम हुनसक्छ, उहाँले पनि स्टेन्ट लगाएको हुनसक्छ, उहाँको पनि लिभरमा प्रब्लम हुनसक्छ, उहाँको पनि किडनीमा प्रब्लम हुनसक्छ। मोटोपन देखिन्छ, दुब्लो पातलोको रोग देखिँदैन, तर उहाँहरू पनि विभिन्न डिजिज हुनसक्छ।
समस्या देखिन्छ।
र मोटो हुँदैमा फेरि सबै हुरहुर्ती बिग्रिहाल्ने भन्ने पनि हुँदैन। तर अगाडि पनि मैले भने मोटोपनले चाहिँ ती रोगहरू निम्त्याउने चान्सेस चाहिँ हाई छ होइन। अब त्यसैले अब त्यो मोटोपनलाई कसरी कम गर्ने भन्ने जुन हजुरको क्वेसन आयो, त्यो चाहिँ त्यसको म्याजिकल औषधि छैन। अब मैले जीवराम सरलाई नै
मान्छे कोही बिहानैदेखि एकदम कुदेको कुदै गर्छ, पसिना काट्छ।
हजुर आउँछ, हजुर
किन कुदेको भन्दा यो मेरो चाहिँ मोटाइ बढी भयो, त्यस कारण यसलाई घटाउन कुदेको, र म बिहानैदेखि लिमिटमा खान्छु, यसो यसो गरेर खान्छु भनेर एकदम थोरै खानाहरूको कन्ट्रोलमा छु म भनेर भन्छ।
हजुर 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 हजुर।
के हो?
कुनै व्यक्तिले बिहानैदेखि हजुरले भने जस्तै राम्रो एक्सर्साइज गर्नुहुन्छ, खाना पनि कन्ट्रोल गर्नुहुन्छ र त्यसको प्लस अलिकति मानसिक रूपमा आफूलाई चिन्ताबाट मुक्त गर्नुहुन्छ र 6 देखि 8 घन्टासम्म सुत्नुहुन्छ भने मोटोपन त घट्छ घट्छ सर। त्यसमा त
6 देखि 8 घन्टा सुत्ने, मतलब स्ट्रेस रिलिफ भएर, मतलब तनावमुक्त हुने, अनि खानामा नियन्त्रित खाना।
र रिलिफ गर्ने अनि खानालाई नियन्त्रण गर्ने।
नियन्त्रित खाना भनेको
नियन्त्रित खाना भनेको कस्तो भने सर, नचाहिने र बढी खाना नखाने, नचाहिने र बढी कुरा नखाने।
त मान्छेलाई खान मन लाग्छ, नचाहिने भने के?
एक्ज्याक्टली म
मान्छे मनले आँतले आँत भन्छ नि, आँतले मागिरहेछ, हर्र अगाडिपट्टि मिठो बास्ना आइरहेछ, गुलियो यसो खाँदाखेरि स्लत्त आहा भन्छ, अनि त्यो नचाहिने भने के
एक्ज्याक्टली मैले हजुरलाई पनि अब यसरी बुझाउँछु जीवराम सर, हाम्रो बडी चाहिँ हर्मोनल्ली कन्ट्रोल हुन्छ। मैले पनि जीवराम सरलाई हामी सानामा कस्तो मजासँग सुन्तला काटेर अनि त्यो भगटे हालेर नुन खुर्सानी हाल्छ भने अहिले सर र मुखमा पानी आइसक्यो सर।
हो? हो,
त्यस्तै हो, त्यो कोही पनि मान्छेले धेरै धेरै खाइरहेको छ भने त्यो एउटा मेटाबोलिक कन्डिसन हो, त्यसलाई चाहिँ आदत पनि हुन्छ, त्यो पनि टाइप अफ रोग नै हो सर, ओभर इटिङ डिसअर्डर भन्छ त्यसलाई।
मतलब पहिलेदेखि नै आदत बस्यो उसको। हो,
अब त्यो रोग चाहिँ हाम्रो चाहिँ बानी कस्तो छ भने यो खाएको खाइ गर्छ भने गाली गाली गरेर त कुनै पनि चिजको समाधान हुँदै हुँदैन, हुँदै हुँदैन सर।
खन्चुवा छ, खन्चुवा छ।
कोही मान्छे खाने कारण विभिन्न किसिमको हुन्छ सर। म सरलाई फेरि अलिकति समय लिएर बताएँ। फर इक्जाम्पल, कुनै कलिलो उमेरका युवती अथवा युवा, उनीहरूलाई आफ्नो पढाइमा धेरै चिन्ता छ भने खाना चाहिँ चिन्ता रिलिफ गर्ने एउटा विकल्प हुनसक्छ र उनीहरू चाहिँ कोठामा बसेर खाइरहन्छन् त्यो चिन्ताबाट मुक्त हुनुलाई, किनभने त्यो मन परेको कुरा खाँदाखेरि त्यो स्ट्रेस हुन्छ नि सर, त्यो रिलिफ हुन्छ, त्यो रोग हुन्छ।
ए भनेपछि एक खाले रोग भयो, त्यो रोग हो,
अर्को थरी मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो हर्मोनल गडबडले पनि खाइरहन मन लाग्ने हुनसक्छ, हर्मोनल गडबडले पनि हुनसक्छ, स्ट्रेसले हुने भयो, हर्मोनल गडबडले हुने भयो, पियर प्रेसरले पनि कति मान्छेहरू फेरि खाइरहेको हुनसक्छन्। जस्तै हजुरले पनि सिम्पल रूपमा हेर्ने गयो भने त्यो इन्जिनियरिङ पढ्दा अथवा कुनै आर्ट्स कमर्स पढ्दाखेरि 22-23 वर्षसम्म त्यो मान्छे ठिकठाकै देखिन्छ, जब जागिर खान्छ त्यसपछि त्यो पियर प्रेसर बढ्छ, जबमा पनि प्रेस बढ्छ। मैले स्कुलको मात्र कुरा गरेँ होइन, कोही व्यक्तिको आफूले इमिडिएट रेस्पोन्स गर्न पनि हाकिम भन्छौँ नि हामी अथवा सिनियर पर्सन भन्छौँ, ती अलि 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 नबुझ्ने जग्गा छन् भने ती कर्मचारीले त सधैँ स्ट्रेस हुन्छ नि सर। त्यसको भेन्ट पनि के हो त, खाना हो। पहिला गुलियोबाट खालान्, त्यसपछि अलिकति बढी बढी डोपामाइन रिलिज गर्ने भनौँ न, कोक फेन्टातिर जालान्, त्यसबाट पनि अलिक पुगेन भने त्यसपछि चुरोट रक्सी बिडीतिर जालान्, त्यसबाट पनि पुगेन भने अझ माथि माथि अनन्तसम्म पुग्न सक्छ सर। त्यसैले कोही मान्छेले बढी खाइरहेछ भने त्यो मान्छेमा त्यसलाई ओभर इटिङ डिसअर्डर भन्छ सर,
मतलब ओभर इटिङ डिसअर्डर, बढी खायो भने।
डिसअर्डर बढी खानु।
त अब यसो गरौँ त, तपाईँले 7 देखि 8 घन्टा साउन्ड स्लिपको कुरा गर्नुभयो होइन, एकदम मस्तले निदाउने कुरा गर्नुभयो होइन।
हजुर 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 हजुर
अनि त्यो त्यसपछि जो बिहान मानिस उठ्छ नि, अब नित्य कर्म गर्छ, नुहाइधुवाइ गर्ला, दाँत माझ्ला होइन, यावत जस्तो पानी पिउने विषयबाट सुरु गरौँ।
हजुर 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 हजुर
24 घन्टामा मानिसले कति लिटर पिउने? म एकदम बुदागत, म यो आम दर्शकलाई बुझाउने गरेर 24 घन्टामा कति पानी पिउने
सर हस् हस् हस्। त्यो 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 मैले पनि त्यो विषयमा त्यस्तो पानीकै विषयमा त कसैले अनुसन्धान गरेको छैन सर।
होइन, तथापि यो पनि खाद्यान्नसँगै
सो एक्ज्याक्टली संसारमा कहीँ पनि यति पानी पिउने भन्ने छैन सर, छैन, कहीँ पनि छैन।
यति भन्ने छैन। टेन्टेटिभ डाक्टरहरू हुन्छ नि, अब विभिन्न खाले डाक्टर, उनीहरू 3 देखि 5 लिटर दैनिक पिउँदा ठिक हुन्छ भनेर भन्छन्।
हजुर ठिक छ, ठिक छ, ठिक हुन्छ। अब त्यो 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 पनि तपाईँ फिजिकल्ली फिट हुनुहुन्छ भने, तपाईँमा किडनीको समस्या छ भने कुनै कुनै डक्टर साहबले त पानी नै नखाऊ पनि भन्नुहुन्छ, डक्टरलाई सुन्नु पर्यो।
अब ठिक छ, ल पानीको भएन, फिजिकल कम खानु हो,
तर फिजिकल्ली फिट मान्छेले
चिकित्सकीय सुझावमा मात्रै पानी कति पिउने भनेर,
त्यो होइन सर, त्यो भन्न खोजेको होइन। मेडिकल प्रब्लम छ भने चिकित्सकीय सुझाव फलो गर्नु होला, छैन भने तिर्खा लागेपछि पानी पिउनु होला।
तिर्खा लागेपछि पानी पिउने, वाल वाल नपिउने हो।
बडीले नै माग्छ। हजुरलाई भोक लाग्छ नि त सर, लाग्दैन सर? भोक लागेपछि चाहिँ खाना खाने हो नि त, तिर्खा लागेपछि पानी पिउने होला।
तर खन्चुवालाई त 24 घन्टा लाग्छ भन्नुभयो नि त, फेरि त्यो चाहिँ रोग हो त्यो।
तर अहिले चाहिँ मैले भने त त्यो डिसअर्डर हो नि त सर, त्यो डिसअर्डर हो।
त अब
काममा गयो भने त्यो हाकिमको अनुहारै देख्न मलाई मन लाग्दैन भने त्यो मान्छेले पक्कै पनि उसलाई डिसअर्डर सुरु हुन्छ।
एक खाले हुन्छ नि, किन तपाईँ यो गाँजा, चुरोट, भाङ, धतुरो, खैनी, सुपारी यस्तो कचाकुचु कचाकुचु किन खाइरहनुहुन्छ, रक्सी किन पिउनुहुन्छ, चुरोट किन पान गर्नुहुन्छ भन्दा खान त मन लाग्दैन थियो, एकदम तनावले यार, घर त्यस्तै तनाव छ, यो त्यस्तै तनाव छ, कति बिजोग छ भन्छ र दिएको दियै गर्छ नि।
हजुर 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 सर, त्यही एक्ज्याक्टली सर, एक्ज्याक्टली।
त्यो चाहिँ के नि
त्यो त्यसमा चाहिँ अब हजुरले एकचोटि मेरो रिक्वेस्ट हजुर मान्नुहुन्छ भने एकचोटि डाक्टर बसन्त पन्त सरलाई बोलाएर यो न्युरोनको बारेमा कुरा गर्नु होला।
न्युरोको
होइन भने मान्छेमा दुईवटा किसिमको माइन्ड हुन्छ सर, एउटा कन्सियस माइन्ड हुन्छ, एउटा सबकन्सियस माइन्ड हुन्छ। कोही पनि व्यक्तिले संसारमा सर म ठुलो भएर टन्न रक्सी खान्छु, म ठुलो भएर टन्न खराब काम खान्छु, म लागु पदार्थ सेवन गर्छु, मेरो जीवन बिगार्छु, आमा बाउलाई दुःख दिन्छु, परिवारसँग तिरस्कृत हुन्छु भने कोही मान्छेले भन्छ सर?
अन्त त्यो रोगी हो यसको अर्थ।
रोग हो नि त सर, त्यो त मानसिक रोग हो सर। त्यो रोगको उपचार गर्नु पर्यो। हाम्रो समाजले त थुन्ने प्रवृत्ति भयो नि त सर, गाली गर्ने प्रवृत्ति भयो। म त यतिसम्म देख्छु, एउटा भान्जो अलिअलि मोटो छ, मामा घर गयो भने त मामाले सबभन्दा पहिला ए भान्जा बिहान उठेर दौड, कति खाइरहेको हेर, ज्यान यत्रो भइसक्यो भनेर सार्वजनिक रूपमा बेइज्जती गरिदिनुहुन्छ सर। त्यो बच्चामा के असर पर्ला त्यो कसले सोध्छ सर? अब सानो स्कुलको बच्ची छन्, 14 कक्षामा पुगेकी छन्, आमा बुवाले घर आएपछि सबभन्दा पहिला काम छैन कहाँ छैन।
होइन, हामी कहाँ त यसो भन्छ नि त, गजडी हो यो चाहिँ ट्वाके हो, बिहानदेखि बेलुकासम्म खाने भन्दा यसले केही गर्दैन, गाँजा भाङ धतुरो यो।
सर संसारमा त्यस्ता किसिमका संसारमा सर त्यस्ता किसिमका कुलत लागेका मान्छेले सही उपचार पाएर ती महान भए पनि भएका छन् सर, धेरै धेरै।
ल ठिक छ, यो प्रसङ्ग छोडौँ।
अब मैले हजुर अलिकति रोकेँ, मैले यसलाई अलिकति रोक्नै पऱ्यो सर, अलि रोक्नै पऱ्यो।
ल अब बिहान उठेदेखि बेलुकासम्मको
त्यो सबकन्सियस माइन्ड जुन भन्छौँ नि सर, त्यो सबकन्सियस माइन्ड चाहिँ यो चाहिँ कस्तो भने जस्तै एउटा व्यक्ति मैले हजुरलाई भनेँ होइन, उसको श्रीमती हस्पिटलमा छ, ऊ हस्पिटलमा आफ्नो पहिलो बच्चाको मुख हेर्न जाँदैछ, ऊ घरबाट बाहिर निस्किन्छ, ओहो आज मेरो बच्चा हेर्दै जाँदैछु भनेर। तब ऊ बाहिर निस्किन्छ, त्यसपछि उसले अगाडि पसलमा त्यो केही उसले खानुपर्ने नसाका बोतलहरू देख्छ। अब उसको कन्सियस माइन्ड जुन छ नि सर, ऊ हस्पिटल जाने माइन्ड छ, त्यो माइन्ड अब ब्लक हुन्छ। अब त्यसको सबकन्सियस माइन्ड भनेको उसले पहिलादेखि लर्न गरेका चिज छ नि, म यो थोरै मुखमा माला हालेर थोरै मुखमा हाल्छु अनि बच्चा हेर्न जान्छु भनेर उसले सुरु गर्छ। अब जब मुखमा हाल्छ त्यसपछि उसको त्यो चेतनाको लेभल घट्दै जान्छ, ऊ आफै कन्सियस नै हुँदैन, उसको कन्सियस माइन्डले कामै गर्दैन।
मतलब लत
अब ऊ चाहिँ त्यो नसाले नै ओभरटेक गर्छ, नसाले ओभरटेक गरेपछि ऊ आफ्नो बच्चा हेर्न बिर्सिन्छ, बच्चा श्रीमतीको हस्पिटल जान पनि बिर्सिन्छ। जब नसाबाट ऊ छुट्छ त्यसपछि सामाजिक प्रेसर यति बढ्छ कि ऊ फेरि नसामा आउने बाध्य हुन्छ। त्यो साइकल चलेको चले चलेको चले भएर हामीले चाहिँ हाम्रो जेनेरेसनलाई नै बिगारिरहेका छौँ, गाली गरेर थर्काएर पुलिसकोमा लगेर यो समस्या समाधान हुँदै हुँदैन।
जस्तो अब हामी कहाँ पनि अहिले जस्तो बिहान भात खाने अथवा बिहान खाना खाने अनि दिउँसो खाजा खाने, साँझ खाना खाने, मतलब हामी कहाँ नेपालतिर चलन यही छ।
हजुर हजुर हजुर
अब पश्चिमीहरूमा ब्रेकफास्ट, लन्च, डिनर गर्छन् होइन।
हजुर
त्यो भाषा नेपालीहरू पनि त्यही शब्द चयन गर्छन्, किनभने कृत्रिम समाज छ नि त होइन।
हजुर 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 हो हजुर हजुर
कपी गर्दाखेरि एकदम एकदम अप्ठ्यारा अप्ठ्यारा भाषाहरू प्रयोग गरेर मानिसलाई यसो अलि अहङ्कार जस्तो प्रदर्शन गर्छ।
हजुर
त बिहान कति खाने, कुन बेलादेखि खाने, कति टाइम खाने, यो सुनौ त।
हजुर। अब यसको एन्सर कसैसँग पनि छैन सर। कति खाने, कुन टाइम खाने, के खाने, के नखाने, यसको एन्सर कहीँ पनि छैन। हामी संसार हजुरले हेर्नुभयो भने यो 8 बिलियन पपुलेसनमा हरेक ठाउँमा हरेक खानेकुराहरू छन्, भेराइटी छन्।
भेराइटी फरक देश अनुसारको।
तपाईँ साउथ इन्डियामा जानुभयो भने कोकोनट जताततै एभाइलेबल भयो, नर्थ इन्डियामा जानुभयो भने तोरीको तेल जताततै एभाइलेबल भयो, मित्र राष्ट्र सिङ्गापुरमा, चाइनामा जानुभयो भने बिहानदेखि बेलुकासम्म रामा नुडल मात्रै खान्छन् सर, होइन। अब अमेरिकातिर जानुभयो भने बिहानदेखि ब्याकन लिएर ठुला ठुला मासुका पिस मात्रै खान्छन्। अब फ्रान्सतिर जानुभयो भने बिहानदेखि सागपात मात्रै खान्छन्। त्यसैले कुनै खाना राम्रो कुनै खाना नराम्रो भन्ने नै छैन। तर हामीले बुझ्न पर्ने
तर हाम्रो उद्देश्य भनेको त स्वस्थ हुने हो नि त हो।
एक्ज्याक्टली सर, तर हामीले बुझ्न पर्ने
त्यो स्वस्थ हुन के कसरी खाने भन्नु खोजेको।
एक्ज्याक्टली, तर हामीले बुझ्न पर्ने कुरा के छ भने सर, सबैलाई मैले अनुरोध के गरेँ भने भएको खानामध्ये राम्रो खाना खानुहोस्, यति हो सर मूल मन्त्र।
भेराइटी यो प्रकृतिमा, प्रकृतिले अनेक उत्पादन गर्छ र प्रविधिले त्यसलाई अनेक खालको उत्पादन गरेको छ।
जी जी मैले बुझेँ।
त के स्वस्थ रहन
अब हजुरलाई मैले बुझेँ, जस्तै भएको खानामध्ये त्यसलाई राम्रो खाना खानुहोस् र भएको खानालाई राम्रो बनाउनुहोस्।
राम्रो त सबभन्दा राम्रो त यसो हेर्दा त चिनी राम्रो देखिन्छ, सेतो छ त्यो, अनि धानको चामल भन्छ नि त्यो एकदम राम्रो देखिन्छ।
मैले बुझेँ। अब म ठिक छ, ठिक छ, ठिक छ। अब म त्यो चिनीमा पनि म जान्छु सर, चिनीमा हाम्रो लामो नै डिस्कसन गर्ला। भएको खानालाई राम्रो बनाउनुहोस् भने म उदाहरण दिन्छु सर।
जस्तै
अब तपाईँलाई अहिले बजारमा चाउचाउ खाने चलन छ। अब अहिले आएर चाहिँ 8-9 कक्षा पढ्ने बच्चालाई, 5-6 कक्षा बच्चा, इभन मलाई नै चाउचाउ नखा भन्यो भने पोसिबल छैन, मिठो पनि छ, खान पनि मन लाग्छ। अब क्वेसन के आयो भने मिठो म भन्छु नि सर, त्यो छ, म त्यसमा पनि कुरा आएँ, तर त्यो कुरा के हो भने नि सर, अब चाउचाउ खानै हुँदैन, बिस्कुट खानै हुँदैन, पाउरोटी खानै हुँदैन भनेर त्यो हामी त्यो एक्सक्लुजन क्राइटेरियामा गयौँ भने त्यो सस्टेनेबल हुँदैन सर।
मिठो कसरी त्यो, मतलब अजिनोमोटो
हजुर सम्भव हुँदैन।
सम्भव हुँदैन भने
हजुर सिङ्गापुर जानुभयो भने उपाय छैन।
उपाय छैन।
हजुर चाइना जानुभयो भने उपाय छैन, सधैँ कोठामा थुन्ने त बस्नु हुँदैन नि त। बच्चालाई घरमा त तपाईँ कन्ट्रोल गर्नु होला, स्कुलमा जानुभयो भने उपाय छैन, साथीले चाउचाउ ल्याएको हुन्छ खाइहाल्ने। मैले चाउचाउको प्रबन्धन गरेँ होइन, मैले उदाहरण दिएको। मैले के भन्दैछु त, भएको खानालाई फङ्सनलाइज गर्नुहोस्। कसरी फङ्सनलाइज गर्ने?
त्यो के जस्तै
जस्तै तपाईँ चाउचाउ खानुहुन्छ, 50 ग्रामको हुन्छ, त्यो चाउचाउलाई उमाल्नुहोस्, त्यसमा दुईवटा अन्डा पनि हाल्नुहोस्, दुईवटा रायो साग पनि काटेर हाल्नुहोस्, 4-5 वटा हरियो पात पत्ता पनि हाल्नुहोस्, होइन, अलिकति लसुन धनियाँ पनि हाल्नुहोस्, होइन, त्यसमा सक्नुहुन्छ भने 150 ग्राम मासु पनि राख्नुहोस्। अब त्यो खाना कहाँ हानिकारक भयो त सर भने त्यसले तपाईँको कार्बोहाइड्रेट 50 ग्राम चाउचाउले 30 ग्राम जति कार्बोहाइड्रेट, 40 ग्राम जति कार्बोहाइड्रेट दियो, मासु र अन्डा गरेर 60-70 ग्राम प्रोटिन दियो, 18, 12, 13, 14 ग्राम फाइबर हुन्छ, मिनरल्स भिटामिन सबै छ, अनि कसरी हानिकारक भयो त? अब त्यो चाउचाउलाई भुक्लुक्क उमालेर बिहान पनि त्यही खाने, दिउँसो पनि त्यही खाने, बेलुका पनि त्यही खाने भयो भने त्यो त खराब हो नि त सर।
त्यो चाहिँ खराब भयो
त्यसमा के छ? कार्बोहाइड्रेट छ, फ्याट छ, प्रोटिन एकदमै कम छ, मिनरल्सहरू पनि छैन, भाइटामिन छैन।
भनेपछि खानाका लागि यो के खास त्यति रहेनछ, मतलब त्यो मात्रै
छैन, त्यो मात्रै खान भएन, त्यो मात्रै खानु भएन, पाउरोटी मात्रै खान भएन। अब त्यो पाउरोटीमा चाहिँ माथिबाट अन्डा हाल्नुहोस्, त्यसमाथि 4-5 वटा सागपात पनि हाल्नुहोस्, होइन, 5वटा रायो साग, काँचो रायो साग खाँदा पनि हुन्छ। त्यो हामीले रायो साग त पकाएरै खानुपर्छ भन्ने कन्सेप्ट छ, काँचो खानुहोस् कस्तो मिठो हुन्छ।
सफा सफा
सफा सफा त पानीमा, तातो पानीमा यसो हाल्नुहोस्, अलिकति धनियाँ पनि हाल्नुहोस्, सक्नुहुन्छ भने यसो बोइल गरेर काउलीको ग्रेटेड गरेर त्यो चिजको सट्टा काउली ग्रेटेड गरेर पनि हाल्नुहोस्, त्यसमाथि अलिकति चिज सक्नुहुन्छ चिज पनि हाल्नुहोस्, अनि एउटा पाउरोटी खानुहोस्।
राम्रो सफा हुनु पर्यो।
अब त्यो कम्प्लिट मिल भएन त सर, त्यो त्यसमा के खराबी छ मलाई भन्नुहोस् त।
भनेपछि बिहानबाट यसरी मतलब तपाईँलाई खाना आवश्यक परेपछि त्यसरी सुरु गर्ने भने
हजुर, जे खान आफ्नो घरमा जे एभाइलेबल छ त्यही खानुहोस्।
त्यही खाने।
खानाले व्यक्तिलाई स्ट्रेस दिनु हुँदैन सर।
खाने कति कति खाने,
कति खाने भन्दाखेरि चाहिँ त्यो व्यक्तिको जीवन स्तर कस्तो छ त्यसमा भर पर्यो, जीवन व्यापार गर्ने कस्तो छ।
मतलब उसको वेट, हाइट अथवा उसको
कोही व्यक्ति, मैले फेरि त्यसलाई अन्यथा रूपमा नलिनु होला सर, कोही व्यक्ति रिक्सा चलाउनुहुन्छ, दिनभरि रिक्सा चलाउनुहुन्छ भनेपछि ती व्यक्तिलाई त केही नभए नि हजुरको 3200 3300 क्यालोरी चाहिन्छ। कोही मान्छे म्याराथन धावक हुनुहुन्छ, कोही मान्छे बक्सिङ खेल्नुहुन्छ, ती मान्छेलाई अत्याधिक क्यालोरी चाहिन्छ, किनभने क्यालोरी खर्च हुन्छ।
कति चाहिन्छ त्यस्ता मान्छेलाई?
तिनीहरूलाई 3000 क्यालोरीभन्दा बढी चाहिन्छ होइन
3000 क्यालोरी, मतलब
दिनभरिमा, होइन।
दिनभरिमा।
अब उनीहरूले चाहिँ एउटा, अब हामी जस्तो मान्छेलाई चाहिँ नर्मल वेट टाइम 30 गर्दा हुन्छ सर।
नर्मल मान्छेलाई कति क्यालोरी?
नर्मल वेट टाइम 30 भनेको म जीवराम सरको हजुर अहिले चाहिँ करिब करिब 64-65 किलो हुनुहुन्छ होला, 65 किलो हुनुहुन्छ होइन।
65 नै छ ठ्याक्कै हो।
65 किलोलाई 30ले गुणा गरिदिनु सर भनेपछि 6 3 18, 150 भने 1950 क्यालोरी हजुरलाई दिनमा चाहियो नर्मली।
त्यो जस्तो मानिलिनुहोस् 2000 क्यालोरी, 2000 क्यालोरी भनेको कति चामल, कति, मतलब यो आम मानिसलाई बुझाउनका लागि मैले कति टाइम खाने, जस्तो त्यो त्यत्तिका लागि कति जति खानु पर्दो रहेछ।
हजुर हजुर चाहियो। अब त्यसलाई क्यालोरी वाइज गऱ्यो भने सबैजना मान्छे कन्फ्युजन हुन्छ सर होइन। चामलको क्यालोरी र भातको क्यालोरी एउटै भएन। 100 ग्राम चामललाई हजुरले पकाउनु भएपछि त्यो चाहिँ करिब करिब 400 ग्राम खाना भन्ने भयो नि त। त्यो 400 ग्राम खाना भनेको 100 क्यालोरी हो। तर यसरी हामीले के बुझौँ भन्दाखेरि चाहिँ कति खाने भन्ने कुरा चाहिँ टन्न पेट हुने फुल्ने गरेर नखाने, नखाने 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 नखाने।
ड्याउ गरेर नखाने, डकारने गरेर नखाने,
अब मलाई चाहिँ खाना करिब करिब पुग्छ होला। अब यो मैले जहिले पनि भनेको छु, तपाईँ तिनवटा आज म तिनवटा जति रोटी खान्छु जस्तो हजुरलाई फिलिङ हुन्छ भने 1.5मा स्टप गरिदिनुहोस् है।
अलिअलि खान मन हुँदा हुँदै छोड्ने।
त्यति मात्र गर्नुभयो भने हजुरको सबै कुरा आफै ब्यालेन्समा भइहाल्छ। अब यो
बिहानदेखि बेलुकासम्म कति टाइम खाने
त्यसको पनि कुनै लिमिट छैन सर, त्यो कति टाइम खाने भन्ने कुरा होइन।
भने त के एक एक घन्टामा खाइरहने, मतलब खान मन लाग्यो खाइरहने कि के त?
त्यो एक एक हप्तामा खानु भएपछि त हजुर त्यो एक एक घन्टामा खानुभयो भने त तपाईँ त के काम गर्नु त, दिनभरि खाएर मात्रै बस्नुहुन्न नि त त्यहाँ।
होइन, एक एक घन्टामा होइन, खाइरहेको हुन्छ नि, एकाले त स्वेटर बनिरहेको हुन्छ, खाइरहेको हुन्छ, यसो मुखमा चलाइरहेको।
त्यस्तो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन। त्यो कुनै कुनै बेलामा चाहिँ त्यस्तो गर्न पनि जरुरी छ। फेरि मेडिकलमा कुनै कुनै व्यक्तिहरूको चाहिँ त्यो अल्सराइटिस टाइपका डिजिजहरू भएका हुन्छन् यो तपाईँको पेटमा, ती व्यक्तिलाई चाहिँ एसिडलाई चाहिँ सधैँ न्युट्रलाइज गर्नुपर्ने हुन्छ।
अल्सर
डक्टरको सल्लाह अनुसार क्विकली खानुपर्ने अवस्था नै हुनसक्छ। हजुरको अफिसमा कुनै एउटा व्यक्तिले चाहिँ एक एक घन्टामा खाइरहेछ भने कस्तो खन्चुवा रहेछ भन्न मिलेन, उसको मेडिकल कन्डिसन भएर खाएको पनि हुनसक्छ। भनेपछि कसैको पनि इटिङ हेबिटलाई, बडीलाई हामीले कमेन्ट गर्नै पाइँदैन क्या सर। हजुरलाई चाहिँ कोही व्यक्तिहरू चाहिँ त्यो धेरै खानै नसक्ने हुन्छन्, थोरै थोरै खान सक्ने हुन्छन्, कोही व्यक्ति एकैपल्टमा धेरै खान सक्ने हुन्छन्। बडी अनुसार
टेन्टेटिभ स्वस्थ उमेर पुगेको महिला वा पुरुषले मतलब आफ्नो ओजन अनुसारको खाना खाने।
पुरुषले खाने, भोक लागेको जस्तो बेलामा खाना खाने सर, सिम्पल रूपमा भोक लागेको बेलामा खाना खाने र खाना खाँदाखेरि चाहिँ जहिले पनि इक्विलिब्रियममा खाना खाने।
त्यो हाम्रो यहाँ एउटा गलत कन्सेप्ट के ल्याइरहेछ भन्नुहुन्छ, ब्यालेन्स फुड खाने भनेर कन्सेप्ट ल्याएको छ।
सन्तुलित भोजन।
सन्तुलित भोजन, त्यो सन्तुलित जीवन कहिले पनि सन्तुलित हुँदैन सर, कसैको पनि जीवन सन्तुलित हुँदैन। मैले सिम्पल उदाहरण दिएँ, एउटा व्यक्तिको जाँच आयो सर, उसले पढ्नु परेन सर, दिनमा 7 घन्टा सुत्नुपर्छ, 8 घन्टा सुत्नुपर्छ भनेर जाँचको अघिल्लो दिन पनि त मान्छे 9 घन्टामा सुत्ला त सर सक्दैन नि त। दिनमा 4 घन्टा एक्सर्साइज गर्नुपर्छ भनेर बिहान जाँचको अघिल्लो दिन पनि एक्सर्साइज गर्नु जाला सर, सकेन नि त।
के चाहिँ खाँदै नखाने, के चाहिँ खाँदा हुन्छ भन्ने त्यस्तो केही छ तपाईँहरूको सिद्धान्तले?
खाद्य पदार्थ भनेर त्यो देशको गभर्मेन्टले स्वीकृति दिएको छ भने ती सबै खानेकुरा खाँदा हुन्छ।
चिनी
चिनी पनि खानै नहुने भन्ने भएन सर। चिनी विष भनेर संसारमा कहीँ पनि लेखेको छैन।
होइन, फाइभ व्हाइट भन्छन् कतिपयले, त्यो के हो त्यो धारणा छ यहाँ?
त्यो एकदमै मिसकन्सेप्सन हो सर। न्युट्रिसनमा सबभन्दा ठुलो मिसकन्सेप्सन हो त्यो चाहिँ हजुरको चाहिँ छिटो एट्र्याक्सन गर्ने आइडिया हो। त्यो कोही पनि मान्छेले हजुरले चिनी मात्र खाऊ, मैदा मात्र खाऊ भनेको हुँदै होइन कि सर। चिनी खानुहुन्छ भने म सिम्पल रूपमा हजुरलाई भने, एउटा पाउरोटीको स्लाइस 50 ग्रामको हुन्छ। त्यो 50 ग्रामको पाउरोटीमा करिब करिब 30 ग्राम कार्बोहाइड्रेट हुन्छ। त्यो 30 ग्राम कार्बोहाइड्रेटमध्ये 28 ग्राम स्टार्च हुन्छ। त्यो 28 ग्राम स्टार्च भनेको करिब करिब 27-26 ग्राम चिनी हो। ल अब हजुर भन्नुहोस्, एक पिस पाउरोटी खाँदा चाहिँ कसैले पनि कमेन्ट नगर्ने अथवा हजुरलाई सन्तुष्टि अप्ठ्यारो केही त्यो मैले गलत खाएको छु भन्ने फिलिङ नहुने, तर चियामा त्यो 5 ग्राम चिनी हाल्दा चाहिँ मैले अपराधै गरेँ भनेर डराउने त्यो परेन नि त सर। भनेको मतलब चाहिँ चिनी भनेको चाहिँ हामीले देखिने कुरा हो, तर हाम्रो सबै खानामा चिनी छन्। पाउरोटीमा चिनी छ, चामलमा चिनी छ, रोटीमा चिनी छ, ब्राउन राइसमा चिनी छ, कोदोमा चिनी छ, आलुमा चिनी छ, सक्खरखण्डमा चिनी छ। त्यसैले 100 ग्राम स्टार्च, पोट्याटोको 100 ग्राम स्टार्च र 100 ग्राम चिनी, त्यहाँ कन्भर्सन फ्याक्टर 0.9 को हुन्छ, तर 90 ग्राम चिनी एउटै हो सर। त्यसैले चिनी नखानु भनेको होइन, तर त्यो क्रिस्टलाइज चिनी त किन खान पर्यो त भन्ने क्वेसन पनि छ।
मतलब त्यो सेतो चिनी, मतलब पाउडर चिनी।
यो क्रिस्टलाइज चिनी भने पाउडर चिनी किन खान पर्यो भन्ने त कन्सेप्ट छ।
त कतिपयले म सेतो चिनी चाहिँ खान्न, तर गुण खान्छु, सक्खर खान्छु, अनि त्यो रेड बनाएको अहिले फेरि बजारमा नै पाइन्छ नि, रातो खालको अथवा अलिक कलेजी रङको, त्यो अनप्योर त्यस्तो चिनी खान्छु भन्छ।
हजुर, खान्न, हजुर, त्यो अनप्युरिफाइड चिनी हो सर। त्यो अनप्युरिफाइड त्यो एकदमै गलत हो सर।
के हो यो?
त्यो अनप्युरिफाइड चिनीमा चाहिँ 100 ग्राम चिनीमा 98 ग्राम चिनी होला, 2 ग्राम चाहिँ त्यो अनप्योर थिङहरू होला। त्यसले गर्दा तपाईँको चाहिँ त्यसले चाहिँ कुनै बेनिफिट दिँदैन। कुनै पनि चिजले बेनिफिट दिनुलाई एउटा एमाउन्ट पर्छ,
पछि डाइरेक्ट गुलियो चिज केही नखाऊ, चाहिँदैन।
हाम्रो जरुरीलाई चाहिँदैन। जस्तै हाम्रो इसेन्सियल न्युट्रियन्ट्समा हामी भन्छौँ नि, मिनरल्स, भिटामिन्स भन्छौँ, इसेन्सियल फ्याटी एसिड भन्छौँ, इसेन्सियल एमिनो एसिड भन्छौँ। सुगर इसेन्सियल होइन, क्रिस्टलाइज
मतलब चिनी हाम्रो जीवनका लागि आवश्यक छैन, तर त्यो कहाँबाट क्रिस्टलाइज चिनी कहाँबाट प्राप्त हुन्छ हामीलाई?
छैन। त्यो क्रिस्टलाइज चिनी हजुर
जस्तो सुगर त आवश्यक छ, सुगरको लेभल भयानक घट्या रहेछ भन्छ।
मैले भने त एकदम डेन्जर हुन्छ। त्यो हामीले खाने सबै खानामा चिनी हुन्छ सर, सबै खानामा, जस्तै मासु पदार्थ बाहेक सबैमा करिब करिब चिनी हुन्छ नै सर।
ए अन्डामा
मासुमै लिएर आउँ, त्यो अन्डामा पनि सुगर एकदमै कम हुन्छ।
त्यस
त मासु र एनिमल प्रडक्ट भनौँ, त्यसमा बाहेक प्रायमा सबैमा चिनी हुन्छ सर,
एनिमल प्रडक्ट बाहेक सबैमा,
प्रायमा चिनी हुन्छ। अब कुनैमा धेरै हुन्छ, कुनैमा बढी हुन्छ।
मतलब डेरी प्रडक्टमा चिनीको मात्रा।
त्यो डेरीमा मिल्कमा ल्याक्टोज हुन्छ सर। जस्तै हजुरले 100 ग्राम 100 ml दुध खानुभयो भने त्यसमा 4 ग्राम चाहिँ ल्याक्टोज हुन्छ।
ल एकदम क्लियर गरिदिनु तपाईँले, ठिक छ।
त्यो ल्याक्टोज भनेको चिनी हो।
चिनी हाम्रो जीवनका लागि आवश्यक छैन, डाइरेक्ट चिनी तिमी नखाऊ, आवश्यक छैन नखाऊ।
छैन, छैन, आवश्यक छैन, डाइरेक्ट चिनी आवश्यक छैन
जुन हाम्रो प्रकृति प्रदत्त विभिन्न चिजहरू छन् त्यसबाटै तिमीलाई चिनीको मात्रा प्राप्त हुन्छ, त्यसैले तिमीलाई पुग्छ भन्छ।
सर। सबैमा चिनी हुन्छ सर, प्रशस्त छ, प्रशस्त।
स्वादको लागि मात्रै यो बिगारिरहेका।
त्यो चिनी त हामीले बच्चालाई सिकाएको हो नि त्यो सर। हजुरले सानैबाट बच्चालाई चिनी कम खुवाउनु सिकाउनु भयो भने त्यो 7-8 वर्षपछि त्यो बच्चाले धेरै सुगरी फुड खानै सक्दैन।
अनि नुन
नुन चाहिँ जरुरी छ सर, हामीलाई सल्ट जरुरी छ।
हो कति कति खाने?
प्रकृति अब त्यसको ठ्याक्कै चाहिँ 4 ग्राम पर डे भन्छ जस्तो लाग्छ, यसमा मिस्टेक पनि हुनसक्छ, 2 ग्राम अथवा 4 ग्राम पर डे हो चिनी। त्यो चिनी भनेको चाहिँ चिनी के अरे नुन भने होइन, सोडियम भनेको हो। 400 mg नकटाउनु भन्छ सोडियम चाहिँ
जस्तो चिनी सुगर सरी त्यो नुन पनि एक खाले त्यो आयोडिनयुक्त नुन भन्छ।
नुन। हजुर, हजुर,
अहिले धेरै मानिसले आयोडिनयुक्त नुन अब सचेत समुदायमा खान छोडेको मैले देखेको छु काठमाडौँमा।
त्यो त्यस्तो गर्नु भएन सर।
त्यो अर्को खाले नुन खान्छन् जुन त्यो अलि रातो रातो हुन्छ नि, त्यो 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 सल्ट
त्यो सी सल्ट भन्छ अथवा सी सल्ट भन्छ, त्यो चाहिँ नन आयोडाइज हो। हाम्रो गभर्मेन्टले पनि सबै नुनमा आयोडिन ब्लेन्ड गरेको हुन्छ सर। यहाँ मात्र होइन, धेरै संसारमा कुकिङ नुनमा चाहिँ आयोडिन ब्लेन्ड गरेको हुन्छ। त्यो कोही कोही व्यक्तिलाई चाहिँ त्यो आयोडिनको एमाउन्ट बढ्ने रोग पनि हुन्छ, धेरै भएको रोग पनि हुन्छ। डक्टरको सल्लाह अनुसार चाहिँ त्यस्ता व्यक्तिले चाहिँ नन आयोडाइज नुन खानु पर्यो। तर 99% सर्वसाधारण हामीले खाने चाहिँ आयोडाइनयुक्त नुन हो। र 2030 साल 2032 सालसम्म हजुरले डाटा हेर्नु भने नेपालमा गलगाँडको ठुलो समस्या थियो। हामी सानो हुँदा पनि गाउँघरमा गलगाँडयुक्त स्पेसली मान्छेहरू धेरै देखिन्थे। अहिले त्यो समस्या करिब निर्मूल नै भइसकेको छ। त्यसको क्रेडिट जान्छ नुनमा आयोडिन थपिएको कारणले गर्दाखेरि। अब अहिले चाहिँ अब एक्सट्रिमिस्टहरू भने नि यो फुडमा चाहिँ
जस्तो त्यो पिङ्क खालको नुनहरू खान थालेका छन् अहिले म देख्छु धेरै जसो सम्भ्रान्त घरहरूमा त्यो आयोडिनयुक्त नुनका कारण त्यसले प्रेसर बहुत बढाउने, मानिसको पाल्पिटेसन रेट पनि बढाएको, मतलब मानिसहरू यसो भन्छन्।
हजुर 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 छैन
त्यस कारणले आयोडिनयुक्त नुनले मानिसलाई चाहिँ झन्झन समस्या सिर्जना गरेको हुनाले यसो भन्छ।
हजुर होइन सर, त्यो म फेरि यो आयोडिनको विज्ञ म होइन सर।
के हो
आयोडिनले प्रेसर बढाउने मैले अहिलेसम्म पढेको कुनै मेरो किताबहरूमा देखेको छैन।
मतलब नुनले
सोडियम नुनले होइन सर, सोडियमले प्रेसर बढाउँछ, क्लोरिनले होइन। नुन भनेको त सोडियम क्लोराइड हो। त्यो सोडियम एक्सेसिभ भएपछि त्यसको प्रेसर बढ्छ सर।
ओके,
त्यो कस्तो हुन्छ भने सर, अब सिम्पल रूपमा हामीले हेऱ्यौँ भने बडीमा बढी मात्रा सोडियम भएपछि बडीले सोडियम र पोटासियमलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। त्यो भएपछि किडनीले चाहिँ पानी बढी होल्ड गर्छ।
भनेपछि तपाईँको भनाइअनुसार नुन हामीलाई आवश्यक छ, त्यसमा पनि आयोडिनयुक्त नुन आवश्यक छ, गलगाड आउँछ अन्यथा है भन्ने आउन सक्छ है भन्ने तपाईँको भनाइरह्यो।
नुन आवश्यक छ, नुन आवश्यक छ, नुन त आवश्यक छ, आउन सक्छ, आउँछ होइन, आउन सक्छ।
अब
नुनलाई मैले भने सर्वसाधारणलाई हामीले चाहिँ यदि प्रोसेस फुड खाएनौँ भने होइन, हाम्रो खानामा नुन कम छ। प्रकृतिले खानामा नुन कम राखेको छ सर। जस्तो चामलमा नुन कम हुन्छ, मैदामा नुन सबमा एकदमै कम हुन्छ।
सागसब्जीमा छ
प्रकृतिले चाहिँ खानामा पोटासियम राखेको छ सर। जस्तो बनानामा 400 mg potassium हुन्छ। प्रकृतिले खानामा पोटासियम राखेको छ, त्यसैले हामीले नुन थपेर खान थालेको छ त्यो सोडियम र पोटासियमलाई ब्यालेन्स गर्नलाई। हजुरले बुझ्दै जानुहोस् सर।
भनेपछि हाम्रा पूर्वजहरू बडा वैज्ञानिक रहेछन्, यसको अर्थ उनीहरू एकदम धेरै बुझकी रहेछन्।
असाध्यै नै सर, असाध्यै नै। उनीहरूले नुन हालेर खान थाले किनभने हाम्रो खानामा सोडियम छ सर।
तपाईँले 5 व्हाइट मध्ये दुईटाको तपाईँले भन्नुभयो, एउटा नुनको भन्नुभयो, अर्को तपाईँले चिनीको भन्नुभयो।
हजुर हजुर हजुर
अब जस्तो अरू व्हाइटहरूमा डेरी प्रडक्टको बारेमा सुनाउनुहोस् त, तेस्रो
हजुर हजुर हजुर। सो सर अब डेरी चाहिँ हाम्रो अब भनौँ दुध भनेको त हाम्रो पञ्चामृतमै पर्छ दुध होइन। त्यो दुध खानु कुनै पनि एङ्गलबाट नराम्रो छैन। संसारमा त म हजुरलाई बताउँछु, संसारमा त दुध मात्र यस्तो कुरा हो जसमा कार्बोहाइड्रेट, प्रोटिन र फ्याट बराबर पाइन्छ।
कति खाने
संसारमा कुनै यस्तो कुरा छैन। गाई भैँसीको हाम्रो दुध भन्छौँ, त्यसमा करिब करिब है सर 3%, 3.5%, 4% ल्याक्टोज हुन्छ, 3% 4% प्रोटिन हुन्छ, 3% 4% फ्याट हुन्छ। कुनै पनि चिज संसारमा त्यो चिज छैन।
भनेपछि दुधलाई तिमी निषेध नगर।
नगर त्यो त एकदम एकदम एकदम।
अब घिउ
अब म दुधलाई नै सकेँ सर, तर म हजुरलाई बताएँ, दुध मैले त अगाडि पनि भने तपाईँलाई मन लाग्ने जति खानुहोस्।
कति खाने?
दुध एडिक्सन कसैलाई पनि हुँदैन सर। तपाईँले 7 लिटर दुध खाए मान्छे देख्नु भएको छ?
दुध त मलाई मनपर्छ सानैदेखि खाएको, तर खाइँदैन।
अनि त 7 लिटर खानुहुन्छ, खानु खाइँदैन।
मतलब दुध खाँदा कुनै मतलब त्यसले कोलेस्ट्रोल अलिक बढाउँछ
कोही पनि मान्छेलाई दुधलाई एडिक्सन हुँदैन, बढाउँदैन सर। वर्ल्ड हेल्थ अर्गनाइजेसन्स अथवा चाहिँ हाम्रो विश्वको छ, त्यसले के भन्छ भने डाइटरी कोलेस्ट्रोलले चाहिँ बडीको कोलेस्ट्रोल बढ्नुमा कुनै लिङ्कै छैन।
भनेपछि दुधले कोलेस्ट्रोल बढाउँदैन।
हजुर, बढ्दैन। म अगाडि मेरो डिस्क्लेमरमा के भने म मेडिकल डक्टर त होइन, तर खाद्यको हिसाबले के भन्छ हिसाबले
होइन होइन, खाद्यको हिसाबले तपाईँले भन्नु पर्यो, मैले मेडिकली ओखतीको भनिरहेको छैन नि मैले।
WHO world health अर्गनाइजेसनले के भन्छ, डाइटरी कोलेस्ट्रोल भनेको दुधमा पाइने कोलेस्ट्रोल, अन्डामा पाइने कोलेस्ट्रोलको लिमिट छैन, त्यसले बडीको कोलेस्ट्रोल बढाउँदैन,
भनेपछि अन्डा पनि हुने रहेछ।
बढाउँदैन। त्यो भन्छ पहिलो।
अन्डाको त्यो पहेँलो चाहिँ खतरनाक हुन्छ भन्छ कोही।
अब मैले भने त सर, त्यो बडीले कोलेस्ट्रोल आफै रेगुलेट गर्छ, लिभरले कोलेस्ट्रोल बनाउँछ, त्यसलाई बाइलको रूपमा परिणत गर्छ, बाइललाई चाहिँ सानो आन्द्रामा ल्याउँछ, सानो आन्द्रामा त्यो बाइल आइसकेपछि त्यसले चाहिँ फ्याट भनेको चाहिँ हाम्रो तेल र तेल सोलुबल भिटामिन्सहरू एडिइकेहरूलाई चाहिँ सोलुबलाइज गराउँछ, त्यो एब्जर्ब गर्छ, अनि फेरि त्यो बाइल पनि सँगसँगै एब्जर्ब हुन्छ, अनि लिभरले त्यसलाई 5-6 पल्ट 7-8 पल्ट रिसाइकल गर्छ।
ओके, यो बुझ्यो। अब घिउमा जानुहोस् तपाईँ।
अब घिउ चाहिँ
घिउ, मासु र बोसो तिनटैको गर्नुहोस् त, एकदम छोटोमा बताउनुहोस् है, तपाईँसँग धेरै कुरा गर्नु।
हजुर म बताइहालेँ सर, एकदम छोटो छ। सो घिउ कुनै पनि रूपमा नराम्रो पनि होइन, राम्रो पनि होइन। हामीलाई तेल खानु ठिक छ, घिउ खानु ठिक छ, पाम ओइल त्यो भन्नु त्यसको एन्सरै हुँदैन सर।
तेल र घिउ कुन उपयुक्त? जस्तो रिफाइन्ड ओइल नखानु भन्छन् कोही, तोरीको एकदम राम्रो अथवा यो जैतुनको तेल भन्छ।
हजुर, अब हजुरलाई मैले भने, हजुरलाई मैले सोधेँ काठमाडौँ राम्रो कि भक्तपुर राम्रो भन्यो भने के एन्सर हुन्छ?
ए भनेपछि त्यसमा के कुनै छैन। ओके, ठिक छ, ठिक छ, ठिक।
एन्सर हुन्छ त हुँदैन नि सर। तेलको आफ्नै एउटा गुण छ, घिउको आफ्नै एउटा गुण छ।
मतलब घिउ खाँदा हुने
घिउहरू तेलहरू के भन्छ भने स्याचुरेटेड फ्याट चाहिँ तपाईँको 10%भन्दा बढी नखानु भन्छन्।
हो
तपाईँको तेलमध्ये स्याचुरेटेड फ्याट चाहिँ एनर्जी फ्रम स्याचुरेटेड फ्याट 10%भन्दा कम गर्नु भन्छन्। 10%भन्दा बढी घिउहरूमा चाहिँ घिउमा 70% स्याचुरेटेड फ्याट हुन्छ होइन। पाम ओइल, कोकोनट ओइलमा पनि त्यही एमाउन्ट अफ स्याचुरेटेड फ्याट हुन्छ।
भनेपछि घिउभन्दा तेल ठिक
तेलको पनि फेरि आफ्नो विशेषता छ। तेलले पनि के भन्छ भन्दाखेरि ओमेगा 6 फ्याटी एसिड चाहिँ बढी नखानु भन्छ।
हो।
तेलमा चाहिँ ओमेगा 6 फ्याटी एसिड बढी हुन्छ, जस्तो सोयाबिन ओइल, कर्न ओइलहरूमा ओमेगा 6 फ्याटी एसिड बढी हुन्छ। अब मैले यो घिउ र तेलमा अलिकति बताएँ। घिउको छोटो, एकदम छोटो, घिउमा एउटा राम्रो गुण के छ भन्दा घिउमा चाहिँ एउटा सर्ट चेन फ्याटी एसिड भन्ने पाइन्छ, जसलाई हामी ब्युटारिक एसिड भन्छौँ।
छोटो छोटोमा बताऊ,
त्यो ब्युटारिक एसिड त्यसले चाहिँ हाम्रो ठुलो आन्द्रा छ नि, ठुलो आन्द्राको स्वास्थ्यको लागि राम्रो काम गर्छ।
त्यसले के गर्छ? ए घिउको त्यो प्लस रहेछ, फाइदा
त्यो फ्याटले त्यो 3% जति हुन्छ। त्यो घिउको सबैभन्दा ठुलो बेनिफिट भनेको चाहिँ त्यसको त्यो 70% स्याचुरेटेड फ्याट होइन, त्यसको त्यो 3% चाहिँ ब्युटारिक एसिड हो।
हो
त्यो ब्युटारिक एसिडलाई हामी सर्ट चेन फ्याटी एसिड भन्छौँ, त्यो चाहिँ बेनिफिसियल छ।
भन्दा ठुलो आन्द्राका लागि
अब त्यही ब्युटारिक एसिड चाहिँ हामी चाहिँ पाम ओइलमा पाइँदैनौँ, त्यस कारणले गर्दा पाम ओइलभन्दा घिउ राम्रो होइन। अब कोकोनट ओइलमा चाहिँ हजुरको चाहिँ मिडियम चेन फ्याटी एसिड भन्नेहरू बढी हुन्छन्, त्यसमा ल्युरिक एसिडहरू पनि बढी हुन्छ, ती एसिडहरूको पनि राम्रो देखिएको छ होइन। र घिउमा चाहिँ हजुरको स्टेरिक एसिड भन्ने एउटा स्याचुरेटेड फ्याट पाइन्छ, त्यो चाहिँ अलि राम्रो भनिन्छ। पाममा चाहिँ पामेटिक एसिड भन्ने पाइन्छ, त्यो चाहिँ अलि नराम्रो भनिन्छ। त्यो भने नि फेरि हजुरको ब्ल्याक एन्ड व्हाइट जस्तो हुँदैन।
कति चाहिँ खाने त एक व्यक्तिको जीवनमा घिउ दैनिक घिउ त
हजुरको स्याचुरेटेड फ्याटलाई चाहिँ 10%मा, ओभरअल फ्याट कन्जम्सनको 10%मा घटाउने होइन। र घिउ चाहिँ 30% 40%भन्दा बढी क्यालोरी घिउ, तेल घिउबाट नलिने 30%।
भनेपछि कति त्यो भने कति?
अब एक चम्चा घिउ भनेको 10 ग्राम हुन्छ, त्यसमा 90 क्यालोरी हुन्छ। भनेपछि तपाईँको भुटन सुटन सबै गरेर दिनमा तपाईँले 3 चम्चासम्म 4 चम्चासम्म घिउ खानुभयो भने सबैमा गरेर है सर, फेरि
सबैमा गरेर 3 देखि 4 चम्चा भन्दा घिउ बढाउनु भएन,
सर त्यो बढाउनु भयो सर, बढाएर के पनि फरक परेन, त त्यसको चाहिँ रिस्क बढी हुन्छ सर।
रिस्क बढी होइन, जिउन चाहियो नि त, मान्छे त स्वस्थ हुनु पर्यो।
हामीले के कुरा बोल्नु पर्यो भने सर,
3 देखि 4 चम्चा भन्दा घिउ बढी नगर है, बिहानदेखि बेलुकासम्मको लागि तिमीलाई सम्भावना बढी।
बढी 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 गरेमा रोग लाग्ने सम्भावना बढ्छ, रोग लाग्छ भने होइन सर।
तेलको हकमा
तेलमा पनि त्यही हो सर, तेलमा पनि हजुरले तेलमा चाहिँ अब सिम्पल रूपमा हेर्ने हो भने म बताएँ, तेलमा चाहिँ हजुरको कस्तो छ भने हामीलाई तेलमा चाहिँ एउटा इसेन्सियल फ्याटी एसिड भन्ने चाहिन्छ, जस्तै हामी भिटामिन भन्छौँ नि, त्यसै गरी हाम्रो सबै सेलहरूको बाहिर एउटा इसेन्सियल ब्रेनमा त्यो इसेन्सियल फ्याटी एसिड चाहिन्छ।
ए तेल र घिउको सालाखाला रेसियो तपाईँले
त्यो इसेन्सियल फ्याटी एसिडलाई त ओमेगा 3 फ्याटी एसिड भन्ने पाउँछौँ। र हामीले खाने तेलमध्ये 100भन्दा बढी ओमेगा 3 फ्याटी एसिड भएको चाहिँ तोरीको तेल हो।
हो
तोरीको तेलमा चाहिँ त्यो स्वास्थ्यजनक ओमेगा 3 फ्याटी एसिड पनि बढी हुन्छ सर, 10 राम्रो भयो, 10 देखि 20%सम्म हुन्छ।
भनेपछि त्यो राम्रो रहेछ। तोरीको तेल एकदम राम्रो छ।
र अर्को स्वास्थ्यजनक ओमेगा 9 फ्याटी एसिड भन्छ, हामी त्यसलाई चाहिँ त्यो ओलिक एसिड भन्छौँ, त्यो पनि राम्रो हुन्छ।
Olive oil,
Oleic acid, olive oil होइन, ओलिक एसिड भन्छौँ, त्यो ओमेगा 9 फ्याटी एसिड हो, त्यो पनि पाइन्छ।
त्यो अलिभ ओइलको चाहिँ के हो?
ओलिभ ओइलमा पाइने पनि त्यही हो, त्यसमा ओमेगा 9 फ्याटी एसिड भन्छ, जुन ओलिक एसिड हुन्छ त्यो बढी हुन्छ, त्यसले गर्दा ओलिभ प्रपर्टी छ।
हो त्यस कारण त्यो अलिभ ओइलको प्रयोग गर्छन्।
तर ओलिभ ओइलको इक्विभ्यालेन्ट चाहिँ हाम्रो नेपालको लागि चाहिँ तोरीको तेल हो।
तोरीको तेल भनेपछि तपाईँको सिफारिसमा तोरीको तेल तिमी बढी प्रयोग गर सकभर रिफाइन भन्दा,
तोरीको तेल त्यो शब्द त म युजै गरिनँ सर, तोरीको तेल प्रयोग गरेर बढी होइन, केही पनि कुरा बढी त गर्नै भएन।
मतलब होइन बढी भनेको यसको अर्थ यो होइन कि रिफाइन ओइल प्रयोग गर्नुभन्दा तोरीको, मतलब तिम्रो दैनिक जीवनमा चाहिँ त्यसरी प्रयोग गर हो।
होइन, रिफाइन्ड ओइल पनि राम्रो छ, सबै राम्रो, नराम्रो त के पनि छैन सर। खाद्य पदार्थ सबै राम्रो हो सर, खाद्य पदार्थ नराम्रो सबैको आफ्नो आफ्नो गुण छ होइन, सबै मान्छे जस्तै होइन।
होइन पत्रु खाना भन्छ नि त,
पत्रु खाना हुँदैन सर, त्यो कति खायो र कसरी खायोले पत्री बनाउने हो। हजुरले दुधलाई त्यो पनि हजुरले दिनमा 8 लिटर दुध खानुभयो भने त पत्रु भइहाल्यो नि सर।
मतलब लिमिटेसनलाई ख्याल गर। अनि मासु र बोसोको कुरा गरौँ,
अब म तेललाई नै अलिकति नसहिकन फेरि एकदमै छोटो भनौँ, एकदमै छोटो।
एकदम छोटो छोटोमा गर्नुहोस् तपाईँ सब कुरा।
तेलमा चाहिँ चोइस लिनु पऱ्यो भने तोरीको तेलमा फोकस गर्नु होला होइन।
ठिक, त्यो अघि भनिसक्नुभयो तपाईँले।
तर सोयाबिन ओइल, कर्न ओइलहरूमा चाहिँ यो ओमेगा 6 भन्ने फ्याटी एसिड बढी हुन्छ।
हाम्रो शरीर, हाम्रो यो एसियन कन्टिनेन्टमा चाहिँ हामी के देख्छौँ भने ओमेगा 3 र ओमेगा 6को रेसियो एउटा कन्सट्यान्ट हुनुपर्ने, तर ओमेगा 6 चाहिँ यति बढी छ कि ओमेगा 3 छैन। त्यसैले चाहिँ टाइम टाइममा तपाईँ सक्नुहुन्छ भने ओखर टाइपका चिजहरू खानुहोस्, त्यसमा ओमेगा 3 फ्याटी एसिड हुन्छ। सबभन्दा राम्रो तिल हेर्नुहोस् त, हाम्रो पहिला पहिला तिलको लड्डु खाने भने चाहिँ त्यो तिलमा चाहिँ सबैभन्दा बढी ओमेगा 3 फ्याटी एसिड हुन्छ।
ए तिल राम्रो
आलसमा ओमेगा 3 फ्याटी एसिड हुन्छ, तर त्यो आलस तिलमा अरू पनि चिज कम्पोनेन्ट हुने भएको हुनाले त्यसलाई चाहिँ एकदमै त्यो आलसको तेल त 2-4 हप्ता पनि टिक्दैन, बास्ना आइहाल्छ कि, रेन्सिड बढी हुन्छ, बढी अनस्याचुरेटेड भयो रेन्सिड हुन्छ। त्यसैले आलस र तिललाई पनि तपाईँ अकेजनल बनाउनुहोस्, तिलको लड्डु खानुहोस्, आलस पनि अचारमा हालेर खानुहोस्, तर तोरीको तेल खानुहोस्, टाइम टाइममा घिउ पनि खानुहोस्, ब्युटारिक एसिड पनि चाहिन्छ, तर कर्न ओइल, सोयाबिन ओइलहरूलाई चाहिँ कम्पेरिटिभली बिस्तारै कम गर्नुहोस्।
कम गर्नुहोस्। मासु र बोसोको कुरा,
यदि तपाईँले चाहिँ यो फिसहरू बढी खानुहुन्न भने, फिस ट्याब्लेटहरू लिनुहुन्न भने, ओमेगा 3को त ट्याब्लेट पाइन्छ नि, भने कोही मान्छेले ओमेगा 3को ट्याब्लेट लिन्छ भने त्यो सोयाबिन ओइल खाए पनि त्यो ब्यालेन्समा आउँछ। तर कसैले ओमेगा 3को ट्याब्लेट लिँदैन, मासु पनि खाँदैन, माछाहरू पनि खाँदैन भने, अथवा तिल पनि खाँदैन, आलस पनि खाँदैन भने उसको ओमेगा 3 कम हुन्छ। त्यस्ता मान्छेले चाहिँ तोरीका तेल खानु उपयुक्त देखिन्छ।
मासु र बोसोको कुरा,
हजुर, अब मासु चाहिँ अहिले चाहिँ हजुरको चाहिँ यो अमेरिकाको एफडिएले चाहिँ यो फुड पिरामिड भन्छ, फुड गाइडलाइन्सहरू चाहिँ भर्खर 2026मा रिभिजन गर्यो। उनीहरूले चाहिँ प्रोटिनमा बढी हाइलाइट गरेको छ। पहिला चाहिँ डब्लुएचओले पनि 0.8 gram protein per kg body weight भन्छौँ। जस्तै हामी 70 केजीकोले 8 7 56, 56 ग्राम प्रोटिन खानुपर्छ भन्ने चलन छ। तर अहिले लेटेस्ट है, अरू कुनै कन्ट्रीले त्यो चेन्ज गरेको छैन। युएसएकोले चाहिँ अहिले 1.2 gram protein per kg body weight भन्यो भन्नाले 70 किलोको मान्छेले 70 प्लस 14 भनेपछि 84 किलो प्रोटिन खानुपर्छ भन्यो। अब त्यो प्रोटिन चाहिँ हजुर मासुबाट पनि लिन सक्नुहुन्छ, दुधबाट पनि लिन सक्नुहुन्छ। 100 ग्राम 100 ml दुधमा 4 ग्राम प्रोटिन भयो, दिनभरिमा 1 लिटर दुध खाने भने त 40 ग्राम प्रोटिन भएछ। मिल्कको प्रोटिन त कम्प्लिट प्रोटिन हो, मासुको जस्तो प्रोटिन छ मिल्कको प्रोटिन पनि त्यस्तै हो, त्योभन्दा अझ राम्रो हो होइन। अब दही र मोही खाने भने झन् राम्रो। हेर्नुहोस् त, बजारमा अहिले वे पाउडर भनेर प्रोटिन खान्छ, त्यो वे पाउडर भनेको के हो त? दही बनाउँदा आउने मोहीलाई स्प्रे ड्राई गरेको हो होइन। त्यो त हामी घरमा पनि गर्न सक्यौँ। त्यसैले प्रोटिनको विभिन्न सोर्स छन्। मासु मनपर्ने मान्छेले मासुबाट प्रोटिन लिनुहोस्, तपाईँलाई मासु मन पर्दैन भने सोया चङ्कबाट प्रोटिन, न्युटेला भन्छ नि आउँछ त्यो असाध्यै भटमासको चङ्क, त्यो साह्रै राम्रो प्रोटिनको सोर्स हो।
न्युट्रेला भटमासको त्यो खोस्टा,
त्यो डाइजेस्टेबल पनि छ, त्यसको क्वालिटी इक्विभ्यालेन्ट टु मासु छ। कोही कोही व्यक्तिहरूले सोया चङ्क चाहिँ प्रोसेस हुन्छ भनेर, कहाँबाट सोया चङ्क प्रोसेस हुने? सोया चङ्क त एकदमै राम्रो लिस्ट प्रोसेस खानेकुरा भयो।
ठिक छ, तपाईँको यो कुरा बुझ्यो। अनि बोसोको हकमा
बोसो भनेको सेचुरेटेड फ्याट हो सर, त्यसलाई चाहिँ 10%मा झार्नु पऱ्यो। जस्तै न्यू अमेरिकन गाइडलाइन्सले चाहिँ अहिले चाहिँ त्यो बोसोको त पिक्चरै राखेको छ उनीहरूको फुड पिरामिडमा, खाऊ भनेर होइन। पहिला पहिला चाहिँ कम गर्यो, 10%भन्दा बढाउनु भएन।
तर कम गर्नु पर्यो,
यसको एउटा कहानी छ सर, मैले 30 सेकेन्ड टाइम दिएँ, एकदम 30 सेकेन्ड।
एकदम छोटोमा भन्नु त।
एउटा अमेरिकन 1950-55मा अमेरिकन एकजना राष्ट्रपति हुनुहुन्थ्यो, उहाँको हार्ट एट्याक भयो। अनि हार्ट एट्याक भएपछि त्यो मेडिकल टिमले चाहिँ यो सेचुरेटेड फ्याट र कोलेस्ट्रोलले गर्दा हार्ट एट्याक भयो भनेर घोषणा गर्थ्यो। त्यसपछि अनि यो फ्याटको विरुद्ध सारा संसारै लागेर अनि लो फ्याट खानेकुराहरू सुरु भयो। अनि त्यही बिचमा चाहिँ खानेकुरामा फ्याट घटाएपछि अनि त्यो टेस्टी बनाउनलाई मान्छेले चिनी बढाउन थाले। त्यहाँबाट फ्याट चाहिँ डिफेमिनाइज भयो, चिनी चाहिँ घुसेर आयो। त्यसैको चाहिँ हामीलाई अहिलेसम्म चाहिँ असर परिरहेको छ।
ओ यो कति सालको कुरा भयो?
यो 1955-56 सालतिर सर, मैले एक्ज्याक्ट
ए त्यो अमेरिकीको कुनै राष्ट्रपति हार्ट एट्याक भएर मर्यो, त्यो चाहिँ
आइज्याक सम्बन्धी राष्ट्रपति उहाँ हार्ट एट्याक भएर मऱ्यो। उहाँको मेडिकल टिमले चाहिँ यो सेचुरेटेड फ्याट र कोलेस्ट्रोलले गर्दा हो भएको, सेचुरेटेड फ्याटले गर्दा हो भनेर रिपोर्ट दियो। त्यसबाट फुड इन्डस्ट्रीहरूले चाहिँ फ्याट घटाउने आन्दोलन सुरु गर्यो। अनि लो फ्याट, ओ एक्ज्याक्टली, हो, उहाँ कति सालमा हुनुहुन्थ्यो मैले सम्झना, आइजन हो।
त्यो आइजनहावरको कुरा, आइजन ए त्यो सायद तपाईँले भनेकै ठ्याक्कै डेट मलाई थाहा भएन। आइजन our
अनि त्यहीँबाट चाहिँ हजुरको यो फ्याटको विरोधी सुरु भयो र 2010मा आउँदाखेरि चाहिँ सेचुरेटेड फ्याटको हानि छैन भन्ने कुरा प्रमाणित भयो,
मतलब लिमिटमा बोसो पनि खान सकियो होइन, सकियो।
सकियो।
अब चामल र त्यो पिठो हुन्छ नि जुन मैदाको कुरा गर्नुहोस् त।
हजुर हजुर हजुर। अब दुईवटा कुरा सर, मैले अगाडि पनि भने फुडलाई फङ्सनलाइज गर्नुपर्छ। फुड नराम्रो केही पनि छैन, नेपाल सरकारले खान योग्य छ भनेर स्वीकृति दिएको खानेकुरा सबै ठिक छ, तर कति खाने कहिले खाने भन्ने कुरा इम्पोर्टेन्ट कुरा भयो र फङ्सनलाइज गर्नु पऱ्यो सर। अब मैले भन्न खोजेको तपाईँ सक्नुहुन्छ भने मैदाको सट्टा त्यो होल मिल खानुहोस्।
हो,
होल मिल हामी आँटा भन्छौँ, आँटाको सट्टा फाइबर हुन्छ, आँटाको सट्टा च्याख्ला खानुहोस्, च्याख्लाको सट्टा गहुँ नै खानुहोस्, गहुँकै चामल बनाएर खानुहोस् होइन।
आँटा फाइबर हुन्छ त्यस।
सेतो चामलको सट्टा ब्राउन राइस खानुहोस् होइन? सेतो पाउरोटीको सट्टा ब्राउन भएको ब्राउन।
मतलब बाहिरको नफालिएको।
त्यसैले फङ्सनलाइज गर्दै जानु पऱ्यो सर। अब जुसको सट्टा फ्रुट खानुहोस्, होइन? म्याङ्गो जुसको सट्टा म्याङ्गो खानुहोस्, म्याङ्गोको सट्टा अलि बढी चिनी कम भएको एप्पल खानुहोस्। एप्पलमा पनि तपाईँलाई चिनीको समस्या छ भने एप्पलको सट्टा अम्बा खानुहोस्। अम्बा पनि गुलियोको प्रब्लम छ भने अम्बाको सट्टा गाजर खानुहोस्। गाजरमा पनि समस्या छ भने गाजरको सट्टा मुला खानुहोस्। मुला पनि समस्या छ भने सलाद सागपात खानुहोस्। त्यसरी हामीले फुडलाई चाहिँ फङ्सनलाइज गर्ने हो। मलाई चिनी उपयुक्त छ भने मतलब तपाईँलाई पनि उपयुक्त हुन्छ भन्न सकिँदैन। त्यसैले तैँले चिनी खानुहुन्न भन्न मिलेन सर।
यो जस्तो ग्लुटन छ त्यसमा, त्यसकारण यो ठिक छैन है भन्ने एक खाले मानिस छ।
हजुर छन्
अर्ग्यानिक खानुपर्छ है अब त भन्छ, यो के
होइन, त्यो पनि त्यो सेलिब्रेटी त्यो वे हो सर। त्यसले चाहिँ एट्र्याक्सन, मान्छेलाई भ्रम बनाउँछ, यसलाई नोइज भनिन्छ। त्यो अर्ग्यानिक मात्र होइन सर। हजुरको जस्तै ग्लुटिन भनेको चाहिँ विटमा भएको प्रोटिन हो। त्यो विटमा मात्रै होइन, विट, राई र अरू चिजमा पनि पाइन्छ। त्यो ग्लुटिन चाहिँ ग्लाइडिन र ग्लुटिनिन भन्ने दुईवटा प्रोटिनले बनेको हुन्छ। त्यो ग्लाइडिन जुन प्रोटिन छ त्यसलाई हाइड्रोलाइज गर्ने क्यापेबिलिटी चाहिँ केही केही व्यक्तिमा 1-2% व्यक्तिमा त्यो कम हुन्छ है। 1-2% व्यक्तिमा त्यो कम हुन्छ। जस्तै ल्याक्टोज इन्टलरेन्स भने जस्तै 1-2% व्यक्तिमा कम हुन्छ। त्यस्ता व्यक्तिमा चाहिँ त्यो ग्लाइडिन प्रोटिनको जुन पेप्टाइड छ त्यो चाहिँ ठुलो आन्द्रामा गएपछि त्यसले चाहिँ इरिटेसन गर्ने हुन्छ। त्यसले चाहिँ गर्दा चाहिँ ग्लुटिन सेन्सिटिभिटी पर्दै पर्दैन त्यो।
भनेपछि धेरै भ्रममा नबस्नु राम्रो। त यो अर्को बताइदिनुहोस्, बजारमा नि विभिन्न ढङ्गका अनि जस्तो ओजन घटाउने इन्जेक्सन युज गर्छन्, कोही औषधिहरू खान्छन् थप अतिरिक्त, यो तौल घटाउने नाममा धेरै हेभी भयो त्यसकारण म यो गरेको छु भन्छ।
हजुर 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 हजुर
जस्तो मलाई एकजना मैले चिनेकै व्यक्ति, मेरो भुँडी ठुलो थियो, म बाहिर गएर चिरेर त्यो बोसो निकालेर आएँ भनेर उहाँले एकदम जिम्मेवार मानिस, अब नाम भन्नु सान्दर्भिक भएन, त्यसो भनियो।
हो त्यो
यो के हो यो?
त्यो बोसो निकालेर चिर्नेलाई चाहिँ लिपोसक्सन भन्छ सर। सम्भवतः उहाँले त्यो गर्नु भएन होला। लिपोसक्सन चाहिँ खासै गरिँदैन। वेट घटाउने चाहिँ म खाद्यान्नलाई नै जोडिहाल्छु, तर वेट घटाउने अहिले चलेका दुईवटा चाहिँ, एउटा चाहिँ हाम्रो आमाशय छ नि, स्टोम्याक, त्यसलाई सानो बनाउने, त्यो काटेर सानो बनाउन पनि सकिन्छ, त्यसलाई बाइपास पनि गर्न सकिन्छ। आमाशय सानो बनाएपछि के हुन्छ, खाना चाहिँ तपाईँको आमाशयमा नअट्ने भएपछि मान्छेलाई टन्न हुन्छ, भोक लाग्दैन। त्यसको उद्देश्य नै भोक नलाग्ने हो। र अर्को उद्देश्य चाहिँ अहिले चाहिँ यो GLP-1 agonistic drug भन्छ। त्यो चाहिँ हाम्रो शरीरमा एउटा GLP-1 भन्ने हर्मोन हुन्छ। त्यो खाना चाहिँ सानो आन्द्राको इनमा गएपछि, त्यसलाई हामी इलियल ब्रेक भन्छौँ, सानो आन्द्राको इनमा गएपछि त्यो GLP-1 भन्ने हर्मोन एक्टिभेट हुन्छ। त्यो हर्मोनले चाहिँ के गर्छ त भन्दाखेरि दिमागमा गएर चाहिँ अब मलाई खाना पुग्यो है, म कहाँ न्युट्रिएन्ट आइसक्यो, मलाई खाना पचाउन सक्दिनँ, खाना बन्द गर भनेर मान्छेलाई भोक लाग्ने कम गराउँछ। तर त्यो GLP-1 हर्मोनको लाइफ हुन्छ नि, त्यो एकदमै छोटो भएको हुनाले साइन्टिस्टहरूले के गर्यो भने त्यस्तै हर्मोन सुई लगाउन थाले। त्यसलाई हामी GLP-1 agonistic भन्छौँ। त्यसले चाहिँ त्यही काम गर्ने भयो, तर त्यो एक हप्तासम्म टिक्छ।
हो,
भनेपछि त्यो इन्जेक्सन लगाएपछि ती व्यक्तिहरू चाहिँ एक हप्तासम्म चाहिँ उनीहरूलाई भोक लाग्दैन। भोक नलागेपछि उनीहरूले खाना कम खान्छन्। भोक नलागेर खाना कम खाएपछि उनीहरूको खाना कम खाएपछि शरीरले चाहिँ आइदर स्टोर ग्लाइकोजिनबाट इनर्जी लिनु पऱ्यो, आइदर लिनु पऱ्यो, आइदर फ्याटबाट लिनु पऱ्यो।
ए स्टोर भएकोबाट लिन्छ।
ग्लाइकोजिन पनि धेरै हुँदैन, ग्लाइकोजिन चाहिँ हाम्रो शरीरमा जम्मा 500 ग्राम मात्र हुन्छ भने फ्याटबाट लिन्छ। अनि त्यो व्यक्ति चाहिँ करिब त्यो किटो डाइट भन्छ नि हजुर, त्यस्तो अवस्थामा म त्यसमा आउनुभन्दा अगाडि म यो ड्रगको बारेमा कुरा गरेँ।
त्यो के हो यो किटो डाइट भनेको?
त्यो ड्रगले गर्ने भनेको चाहिँ हजुरलाई खाना खान कम लगाउने हो। तर समस्या कहाँ छ भने वेट त घट्छ, व्यक्तिको तौल त घट्छ, तौल घट्दा घट्दै सँगसँगै फ्याट मात्र होइन मसल पनि घट्छ। ती व्यक्ति दुब्ला पनि हुँदै जान्छन्, तर ती व्यक्तिमा मसल्स नभएको कारणले गर्दा विभिन्न किसिमको रोग लाग्ने सम्भावना पनि बढी छ। अमेरिकामा यो विषयमा अहिले करिब करिब
मतलब प्रतिरोध क्षमता दुब्लो मानिसको कम हुन्छ।
त्यो कारणले दुब्ला भने कम हुन्छ, किनभने मसल घट्दै जान्छ। मसल भनेको चाहिँ हाम्रो शरीरलाई रक्षा गर्न सक्ने सबैभन्दा पावरफुल ठुलो अर्ग्यान हो।
ओके,
अब अमेरिकामा पनि यो तपाईँको यो GLP-1 ड्रगहरूको विषयमा 2000-3000 ल सुट फाइल गरेका छन्। 4 बिलियन डलरको ल सुट छ। यो विभिन्न मल्टिनेसनल कम्पनीहरूले के गर्छन् भने यस्तै ड्रगहरू निकाल्छन्, अनि 10 वर्षको उनीहरूको प्याटेन्ट टाइम हुन्छ, त्यो प्याटेन्ट टाइममा चाहिँ 100 बिलियन डलर जति कमाउँछन्, अनि 10-15 बिलियन डलरको ल सुट गर्छन्, अनि त्यो केस समाप्त गर्छन्। त्यो चलन छ सर। त्यसैले यो यस्तो सुई लगाएर घटाउने हामीले मिडियामा जताततै देखिन्छौँ, त्यो GLP-1 agonistic भन्छ,
यो भ्रम हो, त्यो त्यसबाट मुक्त रहनुहोस् भन्ने।
त्यो चाहिँ डायबिटिकलाई भनेर बनाएको हो सर।
डायबेटिक रोगीहरू जसले चाहिँ बढी तौलले गर्दाखेरि ब्लड कन्ट्रोलै गर्न सकेन, त्यसको लागि गरेर बनाएको हो। त्यो डायबिटिजको साइड इफेक्ट रूपमा त्यो पत्ता लाग्यो आकस्मिक रूपमा, त त्यसलाई मिसयुज गर्ने चलन पनि छ। तर धेरै कन्ट्रीमा त्यो मेडिकल सुपरभिजनमा मात्रै एप्रुभ छ।
तपाईँ अब यो किटो डाइटको कुरा गर्नु,
अब किटो डाइट भनेको चाहिँ यो
मतलब प्रोटिन खाने, राइस नखाने, एकदम भात खानु हुँदैन, मासु खाने, अन्डा खाने, यो सब यही भनिन्छ।
प्रोटिन किटोमा चाहिँ त्यसरी के गरिन्छ भने बढी 60-70% एनर्जी चाहिँ फ्याटबाट लिने, अनि 30-35% एनर्जी, 20-25% चाहिँ प्रोटिनबाट लिने, अनि 5% चाहिँ कार्बोहाइड्रेटबाट लिने भनिन्छ। अब कुनै पनि व्यक्तिको ब्लड सुगर आएछ भने, अब यहाँ मैले मिडियामा पनि कहिले कहिले देख्छु, हामी त डायबिटिजलाई रिभर्स गरिदिन्छ भने संसारमै डायबिटिक रिभर्स भन्ने वर्ड नै युज गर्न पाइँदैन सर।
भनेपछि यो गलत हो, यो भ्रम भइरहेको।
अब मैले त्यसै त भनिनँ सर, डायबिटिक रिभर्स हुँदैन, त्यसलाई रिमिसन भन्छ अरे।
मतलब डायबिटिज जसलाई भएको छ त्यो निको हुँदैन,
त्यो लाइफ लङ डिजिज हो सर, त्यसलाई रिमिसन भन्छ।
लाइक
रिमिसन भनेर घटाइन्छ, रिभर्स होइन कि सर।
मतलब खाँदै नखाएपछि घट्छ, बस त्यति मात्र।
अब हजुरले ग्लुकोज नै नखाएपछि त ग्लुकोज लेभल त घट्यो, अनि त्यसपछि के भन्छ, ओहो मेरो त ग्लुकोज त पहिला
मतलब किटो खानाले डायबिटिज निको हुने होइन।
हुँदैन। डायबिटिज भनेको चिनीको सुगरको रोग नै होइन सर, डायबिटिज भनेको इन्सुलिनको रोग हो, तर हामी सुगरलाई मेजर गर्छौँ। अब सुगर नै बढीमा नभएपछि सुगर त कम नै देखिने भयो, अनि मान्छे के भन्छन्, मेरो त सुगर त पहिला 140 थियो, अहिले घटेर 113-14 आइसक्यो, म त प्रिबायोटिक भइसकेँ। तर वास्तवमा त्यो होइन, त्यो इन्सुलिनले गर्ने हानि चाहिँ त्यहाँ भइ नै रहेको छ।
जसलाई सुगर भएको छ एकपटक भएपछि भयो भयो त्यही भन्छ अहिलेसम्मको उसले।
अहिलेको त्यसले त्यही भन्छ, अहिलेको साइन्सले त्यही भन्छ।
अनि त्यो प्रेसर सुगरको मैले ओखती खान छोडेँ, म किटो अर्थात् 8-16मा बसेँ, त्यस कारण मैले सबै छोडेँ भन्छ, के हो यो?
सर मैले फेरि अगाडि पनि भने, बडीमा चिनी छ कि छैन भनेर रगतबाट नाचिन्छ। चिनीको सोर्सलाई नै हटाइदिनु भयो भने रगतमा चिनी देखिँदैन सर। चिनी कम, चिनी त आउँछ, जस्तै फ्याटलाई हाइड्रोलाइज भए पनि त्यो ग्लिसरल आउँछ, ग्लिसरल त फेरि सुगरमै कन्भर्ट हुन्छ। प्रोटिनलाई हाइड्रोलाइज गरे पनि एमिनो एसिड आउँछ, एमिनो एसिडमा जुन हाम्रो ग्लुकोजेनिक एमिनो एसिड भन्छ त्यो पनि ग्लुकोजमै कन्भर्ट हुन्छ होइन। ग्लुकोज त बन्छ बडीले, तर आफैले एक्सिस बाहिरबाट खाएको जस्तो ग्लुकोज बन्दैन, त्यसैले ग्लुकोमिटर रिडिङ चाहिँ कम देखिन्छ। तर डायबिटिज भनेको चिनीको रोग होइन, चिनी भनेको चाहिँ मेजर गर्ने इन्डिकेटर हो। डायबिटिज भनेको इन्सुलिन रेजिस्टेन्सको रोग हो अथवा इन्सुलिन नबन्ने रोग हो। इन्सुलिन रेजिस्टेन्सलाई हामी टाइप 2 डायबिटिज भन्छौँ, इन्सुलिन बन्दै नबन्नेलाई हामी टाइप 1 डायबिटिज भन्छौँ।
त त्यस्तो भ्रममा चाहिँ नबस्नुहोस् है।
त्यस्तो हुँदैन।
त्यो किटो डाइटको आधारमा तपाईँ स्वस्थ छु भनेर त्यो भ्रममा नबस्नु।
किटो डाइट डायबिटिजलाई रेकमेन्ड गरेको मलाई थाहा छैन सर। किटो डाइट चाहिँ केमा रेकमेन्ड गरिन्छ त भन्दाखेरि चाहिँ अब फेरि नसामै आयो एउटा यो इपिलेप्सी भन्छ नि सर, यो इपिलेप्सी हुने मान्छेहरूमा चाहिँ यो ग्लुकोजले चाहिँ इपिलेप्सीको एउटा अनक्युरेबल अवस्था आउँछ। त्यो अनक्युरेबल अवस्था आएको ठाउँमा चाहिँ त्यो व्यक्तिलाई ग्लुकोज दियो भने झन् बढी अप्ठ्यारो हुने भएको हुनाले अलि सफ्ट फ्युल भने नि, फ्युल त ग्लुकोज मेजर फ्युल हो, तर ग्लुकोजले चाहिँ त्यो इपिलेप्सीको कन्डिसनमा अलि अप्ठ्यारो पारेको हुनाले अलि सफ्ट फ्युलको रूपमा चाहिँ किटो डाइट प्रिस्क्राइब गर्छन्। Keto diet is a therapeutic diet नगर्नुहोस्।
त आफ्नो जिन्दगीलाई ख्याल गर्नुहोस्। तपाईँहरू जो त्यस ढङ्गले बसिएको छ त्यो चाहिँ अलि रिथिङ गर्नु पर्यो।
कहिले पनि त्यसरी diet, keto diet is a therapeutic diet, यति कुरा हजुरले बुझ्नु, औषधिजन्य डाइट हो। त्यसको चाहिँ अल्टरनेटिभ एउटा एटकिन्स डाइट भन्ने छ। त्यो एटकिन्स डाइट भनेको चाहिँ मान्छेले प्र्याक्टिस पनि गर्न सकिन्छ। डक्टर एटकिन्स भनेको बुक पनि छ। त्यो एटकिन्स डाइटमा चाहिँ के गर्छ त भन्दाखेरि उसले चाहिँ फेज फेज दिएको छ। त्यसले पनि किटो डाइट चाहिँ प्रिस्क्राइब गर्छ, तर सर्ट टर्मको लागि, जम्मा एक हप्ताको लागि।
यस्ता रोगहरू के कारणले मानिसलाई लाग्छ?
अब दुईवटा कुरा भयो सर। हाम्रो शरीर चाहिँ म एकदम हामी इन्ट्रोपी भन्छौँ नि सर, हजुरले इन्ट्रोपी भनेको डिसअर्गनाइज हुने, संसारको सबै कुरा डिसअर्गनाइज हुँदै जान्छ, भनेपछि हाम्रो सबै कुरा बिग्रिँदै जान्छ।
छोटोमा बताइदिनुहोस् त। बिग्रिँदै जाँ।
पृथ्वी पनि एक दिन डिसअर्गनाइज भएर कोल्याप्स हुन्छ, तर कहिले हुने भने चाहिँ खरबौँ वर्षपछि त्यो हुनसक्छ, डिसअर्गनाइज हुन्छ। त्यसैले हाम्रो बडीको सबैको क्षमताहरू डिसअर्गनाइज हुन्छ। तर हाम्रो एक्टिभिटी भनेको मतलब हाई सुगर खाने होइन, फिजिकल एक्सर्साइज नगर्ने, बढी स्ट्रेस लिने, राम्रोसँग नसुत्ने।
फिजिकल एक्सर्साइज भने कति गर्ने?
फिजिकल एक्सर्साइज भनेको चाहिँ भनेको कस्तो भन्दाखेरि WHO recommendation चाहिँ दिनमा 35 मिनट गर भन्छ।
35 मिनट।
त्यो एकदम एकदम हार्ट रेटलाई चाहिँ जोन
कति फास्ट, एकदम धेरै, मतलब पाल्पिटेसन भयानक हुनु पर्यो।
सुवा सुवा हुनु पऱ्यो, बोल्न सक्नु भएन होइन।
अब एक मात्रै मसँग समय रहेन।
हजुर
जस्तो पेस्टिसाइड भएका खाद्यान्नहरू पाइन्छ, खास गरी गरिब देशहरूमा बढी हुन्छ, रासायनिक मलको भयावह प्रयोग हुन्छ र त्यहाँ त्यो ढङ्गले गुणस्तर तथा नापतौल गर्ने त्यस्तो संयन्त्रहरू हामी कहाँ अर्थात् तेस्रो देशमा कमजोर छ।
हजुर छैन,
त्यो त्यसले के गर्छ ड्यामेज?
सो त्यो रासायनिक मलले पेस्टिसाइड हुने होइन। पेस्टिसाइड भनेको चाहिँ त्यो किरा लाग्न नदिन छर्किने हो।
पेस्टिसाइड भनेको छर्किने हो, नदिने छर्किने हो।
त्यसैले अब त्यसको लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ गभर्मेन्टको मोनिटरिङ सिस्टम इम्प्रुभ गर्नु पऱ्यो।
मतलब त्यो रिस्क जोनमा हुन्छ।
विश्वमा पेस्टिसाइड बिना कुनै पनि चिजको उत्पादन हुँदैन। हामी जुन अर्ग्यानिक भन्छौँ नि सर, अर्ग्यानिकमा नै पेस्टिसाइड हालिन्छ, तर अर्ग्यानिक पेस्टिसाइड हालिन्छ। जस्तै कपर सल्फेट, निलो तुथो हालिन्छ। संसारमा त यति पनि भनिन्छ कि त्यो निलो तुथो चाहिँ त्यो फ्युमिसाइडको रूपमा, त्यो फङ्गाई हटाउन फन्जिसाइडको रूपमा हालिन्छ। त्यसको जुन भर्जन छ नि, जुन पेस्टिसाइड भर्जन छ, त्यो बढी इफिसियन्ट छ, होइन?
हस्, धन्यवाद छ है त तपाईँलाई।
हस् हस्, thank you sir, खुसी लाग्यो सर।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुशील धिताल। उहाँ खाद्य वैज्ञानिक। कसरी खाने, के खाने, स्वस्थ रहन तपाईँले आफ्नो जिन्दगीमा के गर्नुपर्छ, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।